यीशु छैन, शान्ति आनन्द छैन, होइन? शान्ति आनन्द छैन, शान्ति आनन्द छैन। यो गीतले हामीलाई बडो गहिरो कुरोमा लान्छ। अनि यीशु हाम्रो जीवनमा हुनु भनेको कुरो चाहिँ शान्ति आनन्द हाम्रो जीवनमा हुनु हो। यीशु हाम्रो परिवारमा हुनु भनेको चाहिँ शान्ति आनन्द हुनु हो। यीशु हाम्रो मण्डलीमा हुनु भनेको चाहिँ शान्ति आनन्द हुनु हो। यीशु हाम्रो समाजमा हुनु भनेको चाहिँ शान्ति आनन्द हुनु हो। यीशु हाम्रो राष्ट्रमा हुनु भनेको चाहिँ राष्ट्र नै शान्ति आनन्दमा हुनु हो। हालेलुया। अब यीशु हुनु भनेको चाहिँ परमेश्वरको वचनले भन्छ, परमेश्वर नै वचन हुनुहुन्छ अनि परमेश्वर नै वचन अनि वचन नै परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी सुन्न गइराखेको वचन नै यूहन्ना 1:1 आधारमा चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँभित्र जे छ त्यही कुरो बाहिर निस्किन्छ। तपाईँले जे खानुभएको छ त्यही कुरो बाहिर निस्किन्छ। यदि तपाईँले परमेश्वरको वचन नै ठुसेर ठुसेर खाँदेर खाँदेर तपाईँको परमेश्वरको वचन नै तपाईँभित्र छ भनेदेखि चाहिँ त्यही कुरो बाहिर निस्किन्छ। भन्नुको मतलब तपाईँभित्र परमेश्वरको वचन, परमेश्वर नै परमेश्वरको वचनभित्र तपाईँ पसिजानु भएको छ भने तपाईँको हरेक स्वभावबाट परमेश्वरको स्वभाव नै बाहिर निस्किने काम गर्दछ। अनि त्यही स्वभावले भरिनलाई, त्यही येशू पाउनलाई, त्यही वचनले भरिनको निम्ति आज हामी आराधना सङ्गतिमा छौँ। हो कि होइन मण्डली? हो। धन्यवाद दिन चाहन्छु म आदरणीय अजयज्यूलाई, धेरै अगाडि नै भन्नुभएको हो मलाई आइदिनुपर्छ भनेर। म पनि आउने ठुलो इच्छा, आत्मिक साथीभाइहरूसँग भेट गर्नु ठुलो आशिष लाग्छ मलाई। कोही बेला त म एपोइन्टमेन्ट मिलाएर त्यत्तिकै भए पनि भेटौँ जस्तो लाग्छ, तर के गर्ने, समयको त्यस्तै छ अवस्था। कोही बेला त पहिला पहिला अलिक व्यस्त त्यति धेरै नहुँदाखेरि हाम्रो आदरणीय मित्रहरूसँग, प्रभुको अभिषेक दासहरूसँग धेरैचोटि हामीले बिहान बनाउँथ्यौँ, बात गरेर प्रभुको राज्यको बारेमा, परमेश्वरको गहिराईको बारेमा, प्रभुले गर्नुभएको कामहरूको बारेमा, परमेश्वरको प्रकाशको कुराहरू बोल्दा बोल्दै हामी बिहानी बनाउँथ्यौँ। अनिन्दो त हुन्थ्यो, तर आत्मामा जहिले पनि त्यसले हामीलाई ताजा र शक्तिशाली हामीलाई बनाउँथ्यो। अनि त्यो कुरोले धेरै प्रेरणाहरू पनि मिल्दथ्यो। अनि परमेश्वरको आशिष अचम्म प्रकारले, अभिषेक अचम्म प्रकारले खोलेर आउँदथ्यो मेरो लागि। अनि अहिले त त्यस्तो समयहरू त्यति हुँदैनन्। बेला बेला यसरी धेरै समय अगाडिदेखि समय मिलाएको कारणले गर्दाखेरि यसरी भेटघाट गर्नु पाउनु पनि साह्रो असल कुरा हो। अभिषेकका दासहरू, स्पिरिचुअल मानिसहरू, आत्मिक मानिसहरू हाम्रो जीवनमा पाउनु पनि हाम्रो जिन्दगीको सबैभन्दा ठुलो ठुलो धनहरू नै हो मेरो प्रियहरू। म चाहिँ यसरी विश्वास गर्छु, यो कुरोलाई म मानिलिन्छु, मेरो जीवनमा आत्मिक मानिसहरू सम्बन्धमा पाउनु भनेको चाहिँ मेरो लागि ठुलो धन हो। म पहिला सेवकाईमा जब भर्खर निस्किँदै गर्दाखेरि सिक्ने ठुलो मेरो तीव्र चाहना, एकजना साथी हुनुहुन्थ्यो, सिक्किमको कुरा म गर्छु, एकजना साथी हुनुहुन्थ्यो, साह्रै स्पिरिचुअल मान्छे। उहाँले वचन बोलेको साह्रै मन पर्थ्यो। अनि उहाँले वचन बोलेको नोटबुकहरू पनि म मान्थेँ, उहाँले बनाउनुको नोटबुकहरू। अनि त्यो नोटबुकहरू बुझी नबुझी सबै म सार्थेँ मेरोमा। उसले हलनहरू के के लेखेको सबै कुरो म सार्थेँ मेरो नोटबुकमा। सायद पुरानो नोटबुक अहिले पनि होला। अनि म सँगसँगै म हिँड्थेँ, सँगसँगै म उहाँसँगै हिँड्थेँ, बोलाउनु पर्दैन थियो। म यस्तो यस्तोमा जाँदैछु भनेपछि ऊ सँगसँगै हिँड्थेँ। अनि ऊ सँगसँगै हिँड्दै जाँदै धेरै कुरो पनि सिकेँ। तर पछाडिबाट त्यो साथी चाहिँ हो, तर केटी साथी, केटी साथी पऱ्यो। अनि एक दिन मेरो जेनेट दिदी, तपाईँहरूले कतिजना चिन्नुहुन्छ, पास्टर जोएल, पास्टर म्याडम चिन्नुहुन्छ, मेरो दिदी, प्रभुमा दिदी, मेरो जेनेट दिदी हुनुहुन्छ, जेनेट कालिङ। उहाँले एक दिन मलाई भन्नुभयो, दाउरा चिर्दै थियो क्या बस्तीमा, दाउरा चिर्दै गर्दाखेरि, ओइ तिमीहरू त सेवाकाई त गर्दैछौ कि, तर राम्रै हो, तिमीहरू पनि सेवाकाई गर्दैछौ, सिक्दैछौ, हिँड्दैछौ, तर त केटा हो, त्यो त केटी हो, साह्रै बेसी त्यसरी हिँड्दाखेरि त मान्छेले राम्रो भन्दैन होला है भनेर मलाई त्यसरी भन्नुभयो भने झसङ्गै भएको, झसङ्गै भयो, हो त नि, त केटी पो त हो, जवान केटीलाई म केटा भएर त्यसरी पछ्याइ हिँड्नु भनेको त मान्छेले राम्रो भन्दैन। त्यो दिनदेखि चाहिँ मैले पछ्याउनु छोडिदिएको हो, पछ्याउनु छोडेँ। अनि पछिबाट तर पनि प्रभुलाई भेट्ने, प्रभुको दासहरू पछ्याउने यो कुरा कहिले पनि छोडिनँ। सिलगढीमा झरेँ, सिलगढी झर्नु बित्तिकै साह्रो र्याम र्याम, बेसी हल्ला खल्ला, फेरि साह्रै सिलगढीमा पनि दुःख दिने क्या, हामी जस्तो सिधा सादालाई सिलगढीमा नहुने रहेछ। स्प्राइट किन्नु गएको एक दिन, म कहिले पनि बिर्सिँदैन, घरमा दुईजना साथी आयो, पसलमा स्प्राइट किन्नु गएको त यहाँ आएर नहुँदो रहेछ, गएको त मलाई त पानी दिइपठायो, त्यो फिज आउँदैन त, साथीहरूले पनि खायो भन्नु अप्ठ्यारो। अनि मैले पनि यसो गएको पानी छ, अरे बापरे पानी पो दिएछ, यहाँ त पानी पनि यसरी बेच्छ कि क्या हो जस्तो लाग्यो।
त्यसपछि पछिबाट म गएर सोधेर उसलाई भनेको त उसले पनि बोतलमा अलिकति पानी त्यो खाइसकेपछि रहेको देखाउनुको लागि म गएको थिएँ। दोकानदारले भन्यो, किसले दिया भन्यो, आपका स्टाफले दिया। वो स्टाफ किधर गया भनेर खोजेको भेटेन। र बदमासहरू त्यो स्टाफ, त्यो स्प्राइट भनेर पानी दिएर पैसा लिएर चाहिँ टाप कसिहाल्दो रहेछ। एकचोटि फेरि एप्पल छाने क्या, सिलगढीमा छाने, पानी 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 छाने छाने, ए यो चाहिँ अब नानीहरू लगिदिनु पऱ्यो भनेर घरमा पुग्दाखेरि एउटै खाने योग्यको एप्पल थिएन, सबै कुहिआएको। मासु किन्नु गएको सबै निलो, खानै नहुने पुरा। ए मलाई गाह्रो भयो सिलगढी, अब यो सिलगढी छोडेर जान्छु। अनि स्पिरिचुअल मान्छेहरू, आत्मिक मान्छेहरू कता छ, अब म खोज्न थाल्छु, मलाई गाह्रो भयो, के होइन भने सिलगढी छोड्छु भनेर सोच्दै जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ मैले पास्टर जीवन राई ज्योतिको नाम सुने। उहाँ चाहिँ स्पिरिचुअल मान्छे, आत्माको अगुवाईमा चल्ने, अर्थात् बाइबलको वचन आधारमा चल्ने व्यक्ति हुनुहुन्छ अरे भनेर चाहिँ मैले खोज्दै जाँदाखेरि फेरि सिलगढीमा भेटिनँ। पास्टर जङ्गित पाप्रेनको घरमा सिक्किममा मैले भेटेँ उहाँलाई। एउटा प्रार्थना सेवा थियो त्यहाँनिर, म पनि गएको, हामी भेट्यौँ। त्यहाँदेखि आएपछि चाहिँ उहाँसँग भेटिसकेपछि हामी लगातार उहाँसँग, उहाँलाई मैले पस्काएँ। मेरो लागि एउटा ठुलो, उहाँ चाहिँ मेरो आशिषको कारण हुनुहुन्छ। अनि उहाँलाई सिलगढीमा भेटाएर अरू कुरो मैले केही नगरे पनि सिलगढी चाहिँ म छोड्थेँ, उहाँलाई नभेटेको भएदेखि चाहिँ। आत्मिक मानिसहरूको न्यानोपना हाम्रो जीवनमा कति इम्पोर्टेन्ट छ भन्ने कुरा पनि हो। बाइबलमा पनि यही कुरा नै हामी भेटाइन्छ। र हाम्रो जीवनमा आत्मिक उन्नति, आत्मिक सङ्गति, आत्मिक न्यानोपन हुन जरुरी छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूसँग आउन म रुचाउँछु। पास्टर जोएल जस्ता व्यक्तिसँग म आउन रुचाउँछु। पास्टर जोएल सक्दो उनको जिन्दगीलाई प्रभुको वचन अनुसार हिँड्ने कोसिसमा लागि पर्ने मान्छे व्यक्ति नै हुनुहुन्छ। उहाँको मेसेजहरू म फलो गर्छु। म त्यति मेसेज बोलेर म लाउँदिनँ युट्युबतिर, तर उहाँले लगाएको चाहिँ म छोड्दिनँ फेरि है। बोलिएका वचनहरू, बिब्लिकल मेसेजहरू सारमर्म म सुन्दै गर्छु, मलाई आशिष लाग्छ। आज हजुरहरूसँग यसरी हुन पाऊँ मेरो लागि ठुलो आशिषको कारण भइरहेको छ। प्रभुलाई महिमा होस्। मेरो नाम पास्टर प्रमोद, हजुरहरूले चिन्नुहुन्छ। मेरो मिसेस मेरिना खवास राई, मेरो छोरी एन्डी राई 13 वर्ष पुग्यो, छोरा इयान राई 6 वर्ष पुग्यो। अहिले लगभग म्युजिक क्लास सक्यो, 9 देखि 11 बजीसम्म म्युजिक क्लास हुन्छ हाम्रो त्यहाँनिर। म्युजिक क्लास सिकेर सायद घरमा बसिराखेको छ। अनि अहिले चाहिँ मेरो श्रीमती चाहिँ 11 बजीदेखि पायो पास्टर एपोस्टलको सिस्टरजीको घरमा प्रेयरमा लगातार यो टाइममा हुनुहुन्छ, हाम्रो लागि प्रार्थना पनि गरिराख्नु भएको छ। प्रभुलाई महिमा होस्। हामी सिलगढीमा इमानुएल आराधना मण्डली, पास्टोरियल मिनिस्ट्री सँगसँगै लिभिङ वर्सिप मिनिस्ट्रीका एउटा संस्थापकको रूपमा पनि सेवकाई हामी गरिराखेका छौँ। जे होस्, यो परिचयको रूपमा दिनुपर्ने कुराहरू मात्रै हो, तर परमेश्वरमा विश्वासयोग्य छैन भने डाइरेक्टर, रेभरेन्ड, हाफरेन्ड, रेभरेन्ड त्यो केही पनि काम लाग्ने कुरो त छैन। जस्ट इन्ट्रोड्युसको लागि मात्रै तपाईँलाई म भनिरहेको छु। आज म तपाईँहरूसँग मैले बोल्नुपर्ने विषय चाहिँ हो परमेश्वरको उद्देश्य मण्डली। मैले पास्टर जोएलजीलाई भनेको थिएँ यो विषय लिएर चाहिँ म तपाईँहरूको बिचमा बोल्नेछु भनेर। त मण्डली परमेश्वरको हो, मण्डली परमेश्वरको दुलही हो। मण्डली भनेको चाहिँ तपाईँ अनि हामी हौँ। मण्डली भनेको चाहिँ परिवारहरूको परिवार हो। हालेलुया। एउटा परिवार, अर्को परिवार, सबै परिवारहरू मिलेर एउटा जग्गामा बसेर सङ्गति गर्छन्। त्यो सङ्गति गर्ने त्यो परिवारलाई चाहिँ, परिवारहरूको परिवारलाई चाहिँ हामी मण्डली भन्छौँ। बाइबलमा चाहिँ मण्डलीलाई चाहिँ एक्लेसिया भनिएको छ। एक्लेसिया भनेको चाहिँ यसको ग्रिक, यसको अर्थ चाहिँ, ठेट अर्थ चाहिँ हुन्छ असल मानिसहरूको झुन्ड अथवा जमातलाई एक्लेसिया भन्छ। अनि पछिबाट चाहिँ इङ्ग्लिसमा यसलाई चर्च भनियो। चर्च अनुवाद भइसक्यो, चर्चबाट फेरि नेपालीमा उतातिर चाहिँ गिर्जा भनियो। अनि गिर्जा भनेको चाहिँ हिन्दीमा चाहिँ, नेपालीमा, हिन्दीमा गिर्जा, नेपालीमा चाहिँ त्यसको अर्थ चाहिँ लडिहाल भनेको रहेछ। गिर्जा, ए तँ यहाँ से गिर्जा भनेको, यहाँदेखि लडिहाल भनेको होइन र? परमेश्वरले एक्लेसिया बनाउनु भएको हो, तर मण्डली आजको एक्लेसियाहरू चाहिँ नि चर्च भएर चाहिँ गिर्जा भइराखेको छ हो। ले गर्दाखेरि परमेश्वरको इच्छा छ यो एक्लेसिया, एक्लेसिया भन्छ चाहिँ असल मानिसहरूको झुन्ड, असल मानिसहरू, त्यो मानिसहरू जो चाहिँ ख्रीष्ट येशूको रगतले धोइएर येशू ख्रीष्टको वचनलाई पालन गरेर पहिलाको जिन्दगीलाई छोडेर बप्तिस्मा लिइसकेपछि, पश्चातापको लागि बप्तिस्मा लिइसकेपछि, पवित्र आत्माले भरिएपछि पहिला आफ्नो जिन्दगीलाई आफूले ड्राइभ गर्थ्यो। अब पवित्र आत्माको बप्तिस्मा भइसक्यो, पवित्र आत्मा परमेश्वरले आफ्नो जिन्दगीलाई ड्राइभ गर्नु दिइसकेपछि त्यो परिवर्तनमा आएको व्यक्तिहरूको झुन्डलाई चाहिँ एक्लेसिया भनिएको हो।
अनि पुरानो शताब्दीको मण्डलीहरूलाई क्रिस्चियन भनेर पनि चिनिएको थिएन, इसाई भनेर पनि चिनिएको थिएनन्। तर त्यति बेला त्यो मण्डलीहरू चाहिँ त्यति बेला त्यो मानिसहरू चाहिँ भेला भएर चाहिँ सभाघरहरूमा परमेश्वरको सङ्गति गर्थे, पुरानो नियमका वचनहरू पढ्थे, एक्लेसियाका सरी यशायाको पुस्तकहरू पढ्थे, भजन सङ्ग्रहहरू पढेर चाहिँ उनीहरू त्यति बेला चाहिँ सङ्गति त्यहाँनिर गर्थे। त्यो समयको विश्वासीलाई विश्वासी भनेर पनि चिनिँदैन थियो। अनि पुरानो शताब्दीको मण्डलीहरू बढ्दै गइसकेपछि बिस्तारैसँगले अचम्म रीतिले परमेश्वरले त्यो झुन्डहरूलाई प्रयोग गर्न थाल्नुभयो। प्रेरित 13 अध्यायमा आइसकेपछि एन्टियोकको मण्डलीलाई त्यहाँनिर प्रयोग गरेको तपाईँले हेर्नुहुन्छ भने अचम्म लाग्छ। सायद हामी जति पनि थिएन होला त्यति बेला, सतावटभित्र परेका एन्टियोकको मण्डली, पास्टर पनि थिएन, एल्डर पनि थिएन त्यति बेला। बेला बेला प्रेरितहरू आउँथे, शिक्षा दिन्थे। अनि त्यो एक्लेसियाले चाहिँ त्यति बेलाको एक्लेसिया, त्यति बेलाको झुन्ड, त्यति बेलाको चर्च, त्यति बेलाको गिर्जा मण्डली चाहिँ त्यति बेलाको झुन्डले चाहिँ जहिले पनि आफ्नो आँखालाई, आफ्नो आत्मिक आँखालाई, आफ्नो सोचलाई सबै कुरो चाहिँ परमेश्वरसँग फिक्स गरिदिएका थिए, परमेश्वरसँग जोडिदिएका थिए। हालेलुया। त्यसै कारणले गर्दाखेरि त्यो मण्डलीमा सावलले यति डरलाग्दो गरेर सावलले आफ्नो टेस्टमनी बिगारेको छ, होइन? सावलले जिन्दगी यति साह्रो लापरवाही जिन्दगी जिए, दमिश्कको बाटोमा जब पनि पवित्र आत्मासँग एन्काउन्टर हुन्छ, भेटघाट भइसकेपछि पवित्र आत्माद्वारा उनी परिवर्तन भइसकेपछि त्यो सावल नै फेरि पनि होइन, म त अब यस्तो जिन्दगी होइन, तर म चाहिँ परमेश्वरको प्रभु येशू ख्रीष्टको अनुयायी, प्रभु येशू ख्रीष्टलाई मैले मेरो जिन्दगी दिनुपर्छ भनेर चाहिँ मण्डली खोज्दै जाँदाखेरि, चर्च खोज्दै जाँदाखेरि, एक्लेसिया खोज्दै जाँदाखेरि, परमेश्वरको वचनले बनिएको मान्छेहरू खोज्दै जाँदाखेरि त्यति बेला चाहिँ एन्टियोकको मण्डली भेटाउँछ। एन्टियोकको मण्डलीमा साउल पछाडि बस्दाखेरि, त्यस्तो कुनामा बस्दै गर्दाखेरि एन्टियोकको मण्डलीले साउललाई यसरी हेर्थ्यो, भित्र पस्ने बित्तिकै, अरे यो त हिजो अस्ति स्टेफनसलाई मार्ने पो त हौ, अनि यो मान्छे आज किन हौ जासुस गर्नु आयो कि क्या हो भन्ने मनमा त भन्थ्यो, हेर्थ्यो, सरासर आएर चाहिँ उनीहरू बसिहाल्थ्यो प्रभुको उपस्थितिमा। प्रभु तपाईँले मलाई के कुरा दिन लाग्नु भएको छ? I am ready to hear. तपाईँले मलाई आज कुन परमेश्वरको वचनले मलाई भर्दै खाद्यान्न आत्मिक खाद्यान्न दिँदै हुनुहुन्छ, त्यसको लागि खानको लागि तयारी छु। कुन परमेश्वरको आवाज सुन्नको निम्ति त्यो मण्डली थिए। अनि परमेश्वरको आवाज सुने, परमेश्वरको आवाज सुनिसकेपछि त्यही मण्डलीबाट नै अब परमेश्वरको आवाज मण्डलीले सुनेर त्यो साउल र बर्नबासलाई चाहिँ रोमको सेवकाईको लागि उनीहरूलाई त्यहाँदेखि छुटाएर पठाइदिन्छ। हालेलुया। मिठो कुरो चाहिँ त्यति बेलाको मण्डलीले उनीहरूको भित्रेको आफ्नो कुरा सुनेनन् क्या, उनीहरूको आफ्नो कुरा सुनेनन्। आफ्नो कुरा त के, यो सावललाई चाहिँ यहाँ आए पनि निकालिदिइहाल्नुपर्छ, यो सावल चाहिँ अब यस्तो छ, हिजो अस्ति यतिजनाले यसले हिर्काएको छ कि, यतिजनाले यसले तरवारले मारेको छ, यतिजनाले यस्तो काम गरेको छ कि, सताएको छ कि, अब यसलाई चाहिँ यहाँ आएको छ भने चाहिँ 6 इन्ची घटाइन्छ भन्ने प्रकारको मान्छेको विचार चाहिँ हो। यसले हामीलाई पनि अब लगेर त जेलमा पो लान्छ कि, हामीलाई पनि यस्तो, उनीहरूको सोच चाहिँ त्यो छ। तर त्यो मण्डलीले, त्यति बेलाको मण्डलीले चाहिँ परमेश्वरको आवाज सुनेको कारणले गर्दा परमेश्वरको आवाजले भन्छ, बर्नबास र यो व्यक्तिलाई छ नि सेवकाईको लागि छुट्याइहाल भनेर भन्ने बित्तिकै परमेश्वरको वचनलाई शिरोपर गरिकन सावल र बर्नबासलाई सेवकाईको निम्ति छुट्याइन्छ। थाहा छ पावलले कति ठुल्ठुलो मण्डलीहरूमा काम गरे, कति शक्तिशाली काम गरे। पावल यति घनाढ्य व्यक्ति भए आत्मामा, पावलको रुमालले छुँदाखेरि मानिसहरू निको हुन्थे। अनि त्यो रुमाल पनि तम्बु बनाउँदै चलाउँदै सब पसिना पुछ्दै राखेको रुमाल अरे के बाइबल लेखकले भन्छ, रुमाल मजाको गोजी अरे। अब लेट्याकोमा पुग्नुपर्ने, त्यसलाई भिजिट दिनुपर्ने, मेरोमा पैसा छैन, यसो तम्बु बनाएर अलिकति बिक्री गर्नुपर्ने, अनि त्यो पारिपट्टि नाउकामा जानुपर्ने, तिनीहरूलाई ए मलाई चढाइदिनुहोस् ल, भिख माग्नु हुँदैन, मैले अलिकति भए पनि मैले प्रभुको गवाही राख्नुपर्छ, जहीँ पनि अरू जग्गा दुनियाँभरको मैले बाँकी खानु हुँदैन, मैले मेहनत गर्नुपर्छ। तम्बु बनाउँदाखेरि चाहिँ रुमालले पुछ्दै, एउटा रुमाल पुछ्दै राखेको, पुछ्दै राखेको, पुछ्दै राख्दाखेरि एकैछिनमा रुमाल छैन, फेरि पुछौँ भनेको त कहाँ पछाडिबाट अघि नै लगेर चाहिँ त्यो रुमाल लगेर चाहिँ बिमारी भएकोमा राखेपछि बिरामी निको। त्यस्तो रुमाल अरे त्यो। हाम्रो रुमाल त मान्छेले पसिना पुछेको त छुँदैन छुँदैन है, भुइँमा राखेको छ भने यस्तो यस्तो कसको हो, कसको छोडेछ है रुमाल, कतिचोटि यस्तो पावल चाहिँ यस्तो प्रकारले परमेश्वरले प्रयोग गरेको कुरो। अनि यो पावलको सेवकाईको सुरुवात, मिसनरी जर्नी चाहिँ यो झुन्डबाट सुरु भएको हो। हालेलुया। त्यो झुन्डले परमेश्वरको आवाज नसुनेको भएदेखि पावललाई सेवकाईको निम्ति परमेश्वरले त्यसरी चुन्नुहुने थिएन।
यही एक्लेसियामाथि परमेश्वरको उद्देश्यको कुराहरूमा केही कुरा तपाईँहरूमाथि म आज बोल्न लागेको कुरा चाहिँ साधारण कुराहरू छन् अनि यो कुरोहरूले हामीलाई निश्चय पनि आशिष पुर्याउनेछन्। त्योभन्दा पहिला कुरो चाहिँ केही कुरो बुझ्नको निम्ति चाहिँ एउटा कुरो त हामीले जान्नुपर्ने कुरो चाहिँ एफिसी 4 अध्यायका कुराहरू, जहाँनिर हामी पञ्चदलीय सेवकाई भनेर आज शिक्षा टाइपको हुन्छ, कतिलाई गाह्रो हुन्छ, बुझ्न गाह्रो पनि हुन्छ होला, तर गाह्रो नमान्नु होला। त्यहाँ पञ्चदलीय सेवकाई छ, परमेश्वरले मण्डलीलाई दिनुभएको कुराहरू यहाँ एउटा पदलाई पढौँ होला। एफिसी 4 अध्यायको 7 पदलाई म यसरी पढ्दछु। तर ख्रीष्टको, राम्रोसँगले सुन्नु होला, आफैले बाइबल हेर्नु होला है त। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा, उहाँ भनेको को हो? प्रभु येशू है त। ल, को अरे? त उहाँ यहाँनिर उहाँ उच्चमा चढी जानुहुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। फेरि एकचोटि अब, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। अनुग्रह, ख्रीष्टको वरदान अनुग्रह दिएको छ। यसकारण, अब हेर्नुहोस्, because, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा, उहाँ उच्चमा चढी जानु भनेको चाहिँ स्वर्गरोहणको कुरा होइन, स्वर्ग जानु। उहाँ स्वर्ग गइसकेपछि भनेको कुरा है त। उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई पनि बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब 11 मा तल, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हौँ। हालेलुया। कुरा बुझ्नु भने अब येशू मसीह स्वर्गारोहण हुँदाखेरि चाहिँ उहाँले चाहिँ मानिसहरूलाई यी वरदानहरू दियो भनेर भनेको छन्। त्यो वरदानहरू चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ ख्रीष्टको शरीरलाई निर्माण र सेवाको काम गर्नको निम्ति। त्यो वरदानहरू चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ मानिसहरूलाई सेवा पुर्याउनको निम्ति अनि उहाँको शरीर अथवा मण्डलीलाई सुसज्जित गर्नको निम्ति त्यो वरदानहरू थियो। अनि त्यो वरदानहरू मध्येमा चाहिँ के पञ्चदलीय फाइभफोल्ड मिनिस्ट्री, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, यो पाँचवटा वरदानहरू चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ ख्रीष्टको शरीरलाई निर्माण गर्नको लागि, ख्रीष्टको शरीरलाई बनाउनको निम्ति, अर्थात् मण्डली चाहिँ ख्रीष्टको शरीर हो। यस कारणले गर्दाखेरि यस ख्रीष्टको शरीरको अङ्ग भएको कारणले गर्दाखेरि यसलाई निर्माण गर्न हेतु परमेश्वरले यो वरदानहरू दिनुभएको हो। म यति यहाँनिर राख्दछु। अब यसपछि हामीले ठ्याक्कै अलिकति बुझ्नुपर्ने छ्यासै एउटा शब्द छ उता चलाउने पास्टर, त्यो बेला हामीले छ्यासै बुझ्नुपर्ने कुरो चाहिँ अब फेरि अलिकति तपाईँलाई भन्दाखेरि प्रभुको वचनले what is church, मण्डली भनेको चाहिँ के हो? मैले अगाडि भनेको थिएँ एक्लेसियाको कुराहरू। परमेश्वरको वचन अब एफिसी 1 अध्यायको 22 र 23 आधारमा चाहिँ मण्डली चाहिँ church is the body of Christ. यहाँ माथि हेर्नु तल 11 अध्यायको अन्त्य 12 तल, ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरूलाई सुसज्जित हौन् भन्न खातिरले, मतलब यसै कारणले गर्दाखेरि यही वचन आधारमा पनि चर्च चाहिँ, मण्डली चाहिँ ख्रीष्टको शरीरको अङ्ग हो। मण्डली चाहिँ ख्रीष्टको शरीरको अङ्ग हो। ख्रीष्ट शिर हुनुहुन्छ, हामी उहाँको अङ्गहरू हौँ। हालेलुया। म वचन पढ्दै गयो भनेदेखि त ढिलो हुन्छ, अलिक लामो आज जान्छ, त्यही कारणले गर्दाखेरि। अनि अर्को नम्बरमा मण्डली भनेको के हो भन्दै गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 आधारमा चाहिँ church is the temple of God. मण्डली भनेको चाहिँ परमेश्वरको आत्माको मन्दिर हो, परमेश्वरको आत्माको मन्दिर हो।
11:2 अथवा प्रकाशित वाक्य 19:7 र 21:2 आधारमा चाहिँ फेरि Church is the bride of Christ, मण्डली चाहिँ परमेश्वरको दुलही हो। हालेलुया। कति नयाँ नयाँ हुनेहरूलाई गाह्रो हुन्छ होला, तर तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस् है। यो चाहिँ हामीले यसको मूल मन्त्र चाहिँ हामीले पक्रिनु पर्ने हुन्छ। हामी किन चर्चमा छौँ, हामी किन ख्रिस्टमा सङ्गति गर्दैछौँ, हामी के कटेज मिटिङ किन जाँदैछौँ, सुसमाचार किन सुनाउँदैछौँ, प्रार्थना किन गर्नुपर्छ, उपवास किन बस्नुपर्छ, ख्रिस्टमा दरिलो हुनु किन हुनुपर्छ, यो सबैको उद्देश्य चाहिँ के हो, चर्च हप्तापछि हामी जान्छौँ त्यसको उद्देश्य के हो भन्ने कुरालाई अलिकति हामीले बुझ्ने प्रयत्न गर्नेछौँ। यही कुरा बुझिसकेपछि हामी बिस्तारै बुझ्दै हामी जानेछौँ। अब मण्डली चाहिँ ख्रिस्टको शरीर हो भने, मण्डली चाहिँ येशूको मन्दिर हो भने, मण्डली चाहिँ ख्रिस्ट येशूको दुलही हो भनेदेखि चाहिँ यो मण्डली पवित्र आत्मा परमेश्वर अर्थात् ख्रिस्ट येशूको आत्माको घर हो। यो घर अथवा यो मण्डली चाहिँ येशू ख्रिस्टको आफ्नो कम्पनी हो। मैले एउटा कम्पनी बनाएँ, कारखाना बनाएँ भनेदेखि चाहिँ त्यो कारखाना मेरो हो, त्यो कारखानामा मैले भनेको त त्यो कारखाना चल्नुपर्छ, हो कि होइन विश्वासीहरू भन्नुहोस् त। तपाईँले एउटा कारखाना बनाउनु भयो, तपाईँले एउटा सपना छ त्यो कारखाना बनाउने, त्यो कारखाना बनाउने तपाईँसँग एउटा के भन्छ दर्शन छ, त्यो कारखानामा के गर्नुपर्छ भने तपाईँसँग त्यसको दर्शन छ, कसरी चल्नुपर्छ भन्ने कुरा, कति दिन छुट्टी दिनुपर्छ, कसरी चल्नुपर्छ, कति बेला आउनुपर्छ, कति बेला के गर्नुपर्छ भने त्यो कारखानाको मालिक तपाईँ भएको कारणले गर्दा त्यो कारखाना तपाईँले भनेको जस्तो चल्नुपर्छ। यसै कारणले गर्दाखेरि अब मण्डली पनि ख्रिस्टको शरीर हो भने, मण्डली पनि परमेश्वरको मन्दिर हो भने, मण्डली पनि परमेश्वरको दुलही हो भनेदेखि यो मण्डली पनि परमेश्वर स्वयंले सञ्चालित भएको हुनुपर्छ। हालेलुया। कतिचोटि परमेश्वरको मण्डली वान म्यान आर्मी हुन्छ, पास्टरको प्राइभेट कम्पनी जस्तो हुन्छ, कमिटीको प्राइभेट कम्पनी जस्तो हुन्छ। हो, हामीलाई कमिटी चाहिन्छ, अगुवाजनहरू चाहिन्छ, तर उनीहरूले सोध्नै पर्ने हुन्छ एन्टिओकको मण्डली जस्तो, मलाई यो मण्डलीको सेवक बनाउनु भएको छ, मलाई यो मण्डलीको सन्त बनाउनु भएको छ, यो मण्डलीलाई सुसज्जित गर्नको निम्ति मलाई जिम्मेवारी दिनुभएको छ। ओ my Lord, my master, आज म के गरौँ यसको लागि, आज म यसको लागि के गरौँ? यो कम्पनी तपाईँको, दुलही तपाईँको, मन्दिर तपाईँको, शरीरको अङ्ग सञ्चालन सञ्चालित अझै पनि शक्तिशाली हुनको निम्ति म के गरौँ भनेर चाहिँ सन्तहरूले यो कुरो थाहा गर्नुपर्छ। सन्तहरूले यो कुरो सोधेको हुनुपर्छ। ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरूलाई सुसज्जित होउन् भन्न खातिर परमेश्वरले वरदानहरू दिनुहुन्छ। अनि त्यो वरदान पाएकाहरू कोही पास्टर हो, कोही सायद एल्डर होला, सायद यहाँ कमिटी होला, युथ लिडर होला, होइन हो कि होइन भन्नुहोस् त? मण्डली तपाईँ र मैले भन्नु, यो मण्डली चाहिँ परमेश्वरको आत्माको भरपुरीमा चल्नुपर्छ। हालेलुया। परमेश्वरको आत्माको शक्तिमा चल्नुपर्छ। हालेलुया। परमेश्वरको आत्माको निर्देशनमा चल्नुपर्छ। हालेलुया। मण्डली हो। अब यो मण्डलीमा चाहिँ को आउँछ त फेरि? यो तपाईँहरू कोही पनि आज शनिबार 10 बजी छिर्नु भएन, कोही पनि आउनु भएन। यो के भन्छ साउन्ड बक्स मात्रै आफै त्यहाँनिर म नाउ भन्दै साउन्ड बक्स मात्रै नाचिराखेको हुन्छ। साउन्ड बक्सले गर्छ प्रभुको महिमा? नाच्छ? यो नन लिभिङ थिङ हो, यो यसले केही पनि गर्न सक्दैन। मण्डली भनेको तपाईँ अनि यो परिवारको परिवार भएको कारणले गर्दाखेरि यो मण्डली झुन्डलाई नै परमेश्वरले सञ्चालन गर्नुको लागि, अनि एक दिन दुलहा आउनुहुन्छ। दुलहा चाहिँ यो New Life Free Will Baptist चर्चको यो बिल्डिङसँग म बिहा गर्छु भनेर चाहिँ दुलहा बेहुला आयो भनेदेखि चाहिँ के भन्छ? बेहुला पहिला उसको दिमाग खुस्क्यो, हामीले सोच्छौँ ए यो त पग्ला पो रहेछ, कि ढाँटेको, यसले झुट बोलेको, कि होइन भने पग्ला भयो भनेर भनिन्छ। घरसँग पो कोही बिहा गर्छ भन्नुहोस् त? दुलहा दुलहीसँग विवाहको निम्ति आउँछ। यसै कारणले गर्दाखेरि परमेश्वरले यो नन लिभिङ थिङ, यो एउटा भवनभित्र तपाईँ हामी आएको मानिसहरूले नै उहाँको महिमा गर्ने, उहाँको प्रशंसा गर्ने, यही भित्र नै झुन्डभित्र नै उहाँको सन्तहरू तपाईँ हामी भएको कारणले गर्दाखेरि परमेश्वरको आत्माले चाहिँ सञ्चालन हुनको निम्ति चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो व्यक्तिगत जीवनमा नै सञ्चालन गरेको हुनुपर्छ। हालेलुया। अब म पहिला अर्कै थिएँ, बप्तिस्मा दिएँ, एकदम झुरुक्क निस्केँ, निस्किसकेपछि फेरि गड्डीतिर नै गएँ भनेदेखि त्यो मिल्दैन। अब बप्तिस्मा लिनुको अर्थ के हो? म परिवर्तन हुँदैछु भनेको। बप्तिस्मा लिनु भनेको चाहिँ के हो चाहिँ म चाहिँ अब मेरो दुलहासँग विवाहको निम्ति म के भन्छ अर्को वस्त्र लाउँदैछु भनेको हो कि नै? भन्नुहोस् त। सबै खाने थोक खान छोडे, खराब सोच्ने थोक सोच्न छोडे, सधैँ जाने थोक त्यो खराब जान छोडे। अब यो सबै कुरो, सबै थोक, सबै खाने खराबी कुरो सबै छोड्दैछु भन्नुको मतलब नै परमेश्वरको आत्माको शक्तिले, परमेश्वरको वचनको प्रकाशले भरिएर सुसज्जित भएर चाहिँ अब म मेरो दुलहाको दुलही हुने योग्यको लागि म आउँदैछु। एक व्यक्तिको जीवनमा जबसम्म यस्तो प्रकारले बदलाव आउँदैन, त्यही व्यक्तिहरू त फेरि यो चर्च भवनमा त आउने हो, अनि त्यो व्यक्तिहरू त आएर त मण्डली भरिने हो, नत्र भनेदेखि मण्डलीमा कुनै प्रकारको पनि परिवर्तनशील कुराहरू कहिले पनि हुँदैन। एकजना व्यक्ति थियो अरे, उसको नाम साह्रै पियक्कड मान्छे, साह्रो मात्ने मान्छे। मात्ने मान्छेले चाहिँ रक्सी पुरा खाने, अब रक्सीकै कारणले गर्दाखेरि प्रभु पाएछ। अनि ल है तिमी चाहिँ आजदेखि चाहिँ बिर्खे थियौ, आजदेखि चाहिँ तिमी पिटर भयो है भनेर बप्तिस्मा लिएर हो हुन्छ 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 भनेछ। अनि साह्रै मात्ने मान्छे, यतिको लागि बप्तिस्मा भएर त एक दुई दिनदेखि त साह्रै खानु तिर्खा उसलाई चाहिँ तृषित लागेको छ रक्सीको, एकदम म खानु के गर्नुपर्ने यति साह्रो गाह्रो भएछ। ख्रीष्टको वचनभित्र पस्नु छैन, त्यही कुरोहरूलाई भित्र ल्याउने इच्छा गर्यो। एक दिन त दुई बोतल रक्सी किनेर आएर घरमा कमरा खनेर एक बाल्टी पानी लिएर चाहिँ उसले पनि त्यहाँदेखि चाहिँ त्यो रक्सीलाई चाहिँ चुप्लुङ्गै बाल्टीतिर लगाएर छ, लु आज हिजोसम्म त चाहिँ अघिसम्म त रक्सी थिइस्, आजदेखि चाहिँ त जुस भइस् भनेर खायो अरे। यो प्रकारको परिवर्तनको कुराहरू, अघिसम्म त रक्सी थिइस्, अब जुस भइस्, बुद्धि कहाँसम्म है? यो प्रकारको कुरा होइन, तर मण्डलीमा परमेश्वरले चाहिँ आफ्नो परिवर्तनशील ल्याउनुहुन्छ। अनि यसै कारणले मण्डलीलाई परमेश्वरले आफ्नो दुलहीसँग तुलना पनि गर्नुभएको छ। यो तिनवटा कुरो मेरो पछाडि भन्नुहोस् त। मण्डली ख्रीष्टको शरीर हो, मण्डली परमेश्वरको मन्दिर हो, मण्डली ख्रीष्ट येशूको दुलही हो। हालेलुया। कसैको प्राइभेट कम्पनी होइन यो, मोनोपोली गर्नु कुरा छैन यहाँनिर। येशू ख्रीष्टले त्यसै कारणले गर्दाखेरि सभाघरमा बसेर चाहिँ सबै किनबेच गर्नेहरूको सबै पाङभुङ बनाइदिएको छ, किनभने त्यहाँनिर परमेश्वरको महिमाको काम हुनुपर्छ। अब यो दुलही भइसकेपछि जहिले पनि विवाह चाहिँ जिउँदो मानिससँग गरिन्छ, जिउँदो मानिससँग नै दुलहाले विवाह गर्छ, कोहीले पनि डेड बडीसँग विवाह गर्दैन। परमेश्वरले हाम्रो दुलहीसँग विवाह गर्नुहुन्छ। हामी आत्मिकतामा जीवित रहने दुलहीसँग नै परमेश्वर दुलहा विवाह गर्नको निम्ति तयारी हुनुहुन्छ, हामीले लिनको निम्ति आउनुहुन्छ। अनि हामीले सहजै हामीलाई थाहा भएको कुरो, जीवित प्राणी चाहिँ जहिले पनि बढ्छ है, जीवित प्राणी बढ्छ। मण्डली यदि जीवित छ, आत्मिकतामा जीवित छ, आफ्नो आत्मिक परमेश्वर येशू ख्रीष्टमा आत्मिकतामा यदि ऊ मण्डली आत्मिकतामा नै ऊ जीवित छ भनेदेखि चाहिँ त्यो मण्डली आत्मिकतामा ऊ बढ्दै गरेको हुन्छ। मण्डली नत्र भने बढ्दै बढेन भने चाहिँ ऊ मरेको मान्छे हो। जत्तिकै अन्डरटेकर चिन्नुहुन्छ नि, रेस्लिङ कत्रोलाई बुङ बुङ फ्याँक्छ, कति डरलाग्दो छ। हामी जस्तो अन्डरटेकरसँग लडाइँ खेल्नु गयो भनेदेखि उसले त हामीले मजाले फुक्यो भने पनि कहाँ पुऱ्याइदिन्छ जस्तो, त्यस्तो शक्तिशाली। तर अन्डरटेकरसँग म लडाइँ खेल्न सक्छु, म जित्छु पनि। र त्यति बेला जति बेला अन्डरटेकर मर्छ, अन्डरटेकर मरिसकेपछि के त्यो उसको बल काम लाग्छ, जहाँ पाएँ त्यहाँ म कुट्छु नि त्यसलाई, त्यहाँ म जित्छु त्यसलाई। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ मण्डली? हालेलुया। आमाहरू, एकजना बोजू जस्तो नहुनुहोस् है ल, हामी टिचिङतिर जाँदैछ। एकजना बोजू अरे आँखा त खुल्लै हो, घरि त सर्दैन, चुपचाप बसिरहेको छ बोजू त के भयो बोजू भनेर ढस्सै म त सपना देखेको छु, सबै कुखुरालाई चारो दिँदै थिएँ म त भनेर। त्यस्तो नहोस् है। अनि हाम्रो जिउँदो परमेश्वर पनि जो आत्मिकतामा जो चाहिँ सिँगारिएको छ, बेहुला है बेहुला, बेहुली सिँगारिएकै बेहुलीसँग नै बेहुलाले विवाह गर्ने इच्छा गर्छ। अनि जीवित प्राणी चाहिँ जहिले पनि बढ्दछ। तपाईँले मैले जान्नुपर्ने कुरा, मण्डलीको नाम त भन्दैछु, मण्डलीको नाम त लिँदैछौँ, मण्डली चाहिँ हामी नै हौँ। हामी जीवित आत्मिकतामा जीवित छ भने हामी आत्मिकतामा मेरो प्रिय हामी बढिराखेका हुन्छ। आजकल त मण्डलीहरूलाई, मेरो मण्डलीलाई बेला बेला कराउनु मनपर्छ क्या। 2 वर्ष अगाडि पनि स्पिरिचुअल स्ट्यान्डर्ड त्यति नै हो, 5 वर्ष अगाडि स्पिरिचुअल स्ट्यान्डर्ड त्यति हो। अब यस्तै हो भने चाहिँ म मेहनत किन गर्नु हो, म किन मेहनत गर्नु? त्यो 2 फिटदेखि त्यो बढ्दै बढ्दैन, त्यो सुँगुर कहिले बढ्दै बढ्दै चारो चाहिँ फेरि हजारौँ हजार रुपियाँको त्यो खुवाएकै छ, त्यो सुँगुर बढे त के र? मण्डली, मेरो मण्डली चाहिँ बेला बेला त्यसरी भन्छु क्या म, कराउँछु। परिवर्तन छैन, जिउँदो हो कि लास हो? अहिलेसम्म पनि यस्तो खानु हुँदैन ल, हो, अर्काको श्रीमतीलाई नि यत्रो आँखाले हेर्नु हुँदैन, त्यस्तो पनि सिकाइरहनुपर्छ अहिलेसम्म। रक्सी खानु हुँदैन, यो बेसिक कुरो पनि होइन, के भन्छ, पोइन्ट बेसिक कुरो हो यो, सबैभन्दा तलको बेसिक कुरोहरू। यस्तो कुरोहरू पो अहिलेसम्म पनि मण्डली चर्च आउनुपर्छ ल। म चाहिँ त्यसरी भन्नु सरम लाग्छ मण्डलीलाई। पक्का जीवित हो भनेदेखि चाहिँ आत्मिकतामा नै ऊ सधैँ सधैँ जीवित छ भने उसको जीवनमा परिवर्तन आउँछ। हालेलुया। परमेश्वरले हामीलाई तृप्त गराउन चाहनुहुन्छ। यशैया 55 अध्याय छ, परमेश्वर बगिरहने समुद्र सरह, समुद्र सरह परमेश्वर बग्नुहुन्छ हाम्रो अगाडि। तृषित हृदय तिनीहरू गएर त्यहाँनिर कति पानी खाओस्, कति तिर्खा मेटाओस्, समुद्रलाई फरक पर्दैन मेरो प्रिय। तर जो जसले पिउँछ नि त्यो व्यक्तिलाई फरक पर्ने कुरा हो। हालेलुया। परमेश्वरमा हामी बढ्न पर्ने कुराहरू छ र बढ्नेले चाहिँ बढ्ने प्राणीमा चाहिँ जहिले पनि फेरि परिवर्तन हुन्छ। जीवित प्राणी चाहिँ जहिले पनि बढ्छ र बढ्ने प्राणीमा चाहिँ परिवर्तन आउँछ। हालेलुया। नानीहरू नि बढ्दै जाँदा परिवर्तन हुन्छ, स्वभावमा परिवर्तन हुन्छ, अनुहार पनि परिवर्तन हुँदै जान्छ। मेरो छोरा जन्मेको थियो कि कम्ती घिनलाग्दो जन्मेको थिएन यहाँ। मेरो सालीको छोरा पनि 3 महिना ठुलो ज्यारट सेतुना सेतो कस्तो राम्रो। अनि मेरो छोरा चाहिँ कस्तो कालो थियो क्या। मेरो श्रीमती त तपाईँ कतिजना चिन्नुहुन्छ, फरेनर जस्तै छ, गोरो न गोरो, म पनि त्यति कालो त होइन, यतिको ठिकैको हो। अनि नानी जन्मियो कालो न कालो, एकदम कालो। छक्कै लाग्यो। मेरो सासु आमाले भन्थ्यो यो त कस्तो कालो जन्मियो हो। मेरो सासु आमालाई मैले जिस्काइदिएँ, तपाईँ बेसी अन्त एकदमै कालो कालो कुरा मनमा सोच्नुहुन्छ होला, त्यसले गर्दाखेरि कालो हो। मैले चाहिँ जिस्काएको है त साँच्चीकै भनेको। मेरो सासु आमासँग रेला गर्छ, हामी रेला गर्छ। साँच्चीकै कालो थियो, घिनलाग्दो थियो। तर जसै बढ्दै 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 गएपछि मेरो सासु आमाले अहिले यसरी भन्छ, कतिजनाले यो नराम्रो थियो, नराम्रो थियो, कालो थियो, बेरुपको थियो भन्नेहरूको सबैको मुख बन्द भयो ज्वाइँ भनेर भन्थ्यो। किन चाहिँ बन्द भयो? अन्त त्यस्तो नि अहिले यो छैन। अनि मेरो छोरा चाहिँ परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै गयो। जोधपुर भन्ने, राजस्थानको जोधपुर भन्ने जग्गामा एकजना बहिनी हुनुहुन्छ, त्यहाँनिर मारवाडी बहिनी हो, क्रिस्चियन। मेरो फेसबुकबाट कनेक्ट भएर उसको भेना चाहिँ मेरो साथी हो ले त्यति बेला जोधपुरमा त्यहाँदेखि फेसबुक फ्रेन्ड भइसकेपछि उनीले त्यहाँनिर मेरो नानीको फोटो हेरेर चाहिँ उसले अहिलेसम्म भनिरहेको छ, म यदि वेस्ट बेङ्गाल आइहालेँ भनेदेखि चाहिँ एउटै कारणले आउँछु, तपाईँको छोरा हेर्नुको लागि मात्रै आउँछु भनेर भन्छ। त्यति साह्रो मन पराउँछ। रोल्फिना रबिन्सन उनको नाम हो। फेसबुकमा मलाई लेखिरहन्छ, तपाईँको छोरा हर दिन हर समय फेसबुकमा अपलोड गर्दै गर्नुहोला। म फेसबुकमा अपलोड चाहिँ पहिला पहिला त गरेँ, त्यो त गाह्रो हुन्छ, पर्सनल्ली चाहिँ उसलाई फोटो पठाइरहन्छु। साह्रै अचम्मले मेरो छोरालाई मन पराउँछ। अर्थात् मैले भन्नु खोजेको परिवर्तन भयो, परिवर्तन भयो, परिवर्तन हुँदै आयो। अनि बढ्ने प्राणीमा परिवर्तन आउँछ। त्यो परिवर्तन चाहिँ हाम्रो बिहेभियर हो, चरित्रको कुराहरू। यदि तपाईँ आत्मिकतामा बढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ आत्मिकतामा सृजन हुँदै हुँदै हुनुहुन्छ भनेदेखि मण्डली तपाईँको जीवनमा परिवर्तन आउँदै जान्छ। पास्टरले तपाईँको परिवर्तन देख्छ, समाजले तपाईँको परिवर्तन देख्छ। हालेलुया। यदि मण्डलीले म बढ्न पर्छ भन्ने कुरा यदि जानेको हुन्छ भने उसले आफ्नो उद्देश्य पनि जानेको हुन्छ। उद्देश्य अथवा पर्पोज। अब म आउँदैछ मेरो बिस्तारैसँगले मेरो के भन्छ टपिकमा। यदि एउटा मण्डलीले म बढ्न पर्छ भन्ने कुरोलाई जानेको छ भनेदेखि नि उनले बढ्न पर्ने उद्देश्य पनि उनले बुझेको हुन्छ। हालेलुया। पैसा बोकेर जानुहुन्छ, दोकानमा जानुभएको, दोकानबाट चाहिँ रासिन पानी ल्याउनु जानुको लागि पैसा बोकेर जानु चाहिँ गीत गाउँदै जाँदाखेरि चाहिँ दोकानमा पुगेर चाहिँ यसो दोकान हेरेर चाहिँ फनक्क परेर गीत गाउँदै घरमा आउनुभयो भने चाहिँ के हुन्छ? एक नम्बरको भुरक्कल भन्छ, के होइन भने उद्देश्यहीन मान्छे। उद्देश्य के थियो? रासिन किन्न गएको मान्छे। एकजना मान्छे दिल्ली गएछ काम गर्नुको निम्ति, हाम्रो गाउँको मान्छे, पुरा मूर्ख मान्छे, रेम्बो काइँला भन्छ उसलाई, रेम्बो काइँला। अनि दिल्ली काम गर्नु लागि गएको मान्छे 3 दिन बादमा नै उसलाई त हरेस लागेको छ दिल्लीको सबै कुरो हेरेर। त्यहाँदेखि त छतमा चढेर चाहिँ आहा अब यहाँबाट फर्केर जाउँ होला हौ, गाउँको साह्रै याद आयो, गाउँमा साह्रो काँचो काँचो सुपारी के खाने बानी रहेछ उसलाई चाहिँ, गाउँमा सुपारीहरू सबै छिपिसक्यो होला, छिटो जानुपर्छ भनेर। अब पैसा छैन फर्किनुको लागि। अनि उनले भन्यो अरे, अनि 3 दिनमा त पुग्छु होला हौ हिँडेर गयो भने भनेर भन्दै थियो अरे क्या। 3 दिनमा त म दिल्लीदेखि एकदम गोरुबथान राईगाउँ पुग्छु होला भनेर त्यसो भन्दै थियो अरे। लक्ष्यहीन मान्छे भन्छ नि कतिजना। उसको उद्देश्य के थियो? गएर उसले कमाएर चाहिँ परिवारलाई पैसा पठाउनु थियो, तर गइसकेपछि उसको उद्देश्यलाई बिर्से पठायो। उद्देश्यविहीन मान्छे लक्ष्यहीन यात्री जस्तो हो, कहाँ पुग्छ पुग्छ थाहा छैन। नानीहरू म भन्छु अहिले पढ्दै गरेको नानीहरूलाई स्कुल जाँदैछ, क्याम्पस जाँदैछ, आउँछ जान्छ आउँछ, किन्न गएको किन्न आएको, अब पछाडि कुन स्ट्रिम लिएर पढ्ने, कुन उयसमा लिएर सब्जेक्ट लिएर पढ्नुपर्छ भने अहिलेसम्म थाहै हुँदैन कति स्टुडेन्टहरूलाई। अब त्यो थाहै नभएको मान्छे चाहिँ बिए गरेर चाहिँ बिहे गर्नुको लागि मात्रै हुन्छ। धेरै धेरै पढेको मान्छेहरू थाहा छ नि, पढेको मान्छेहरूको डढेको बुद्धि हुन्छ भन्छ नि। त्यो म भन्छु उद्देश्यहीन स्टुडेन्टहरूको चाहिँ यस्ता हुन्छ, उद्देश्यहीन। एकजना व्यक्तिसँग अस्ति मैले त्यो हिजोको कुरा गर्दै थिएँ तपाईँहरूलाई, अस्तिको दिनको भिरमा चढ्दै एकजना बहिनी पछाडिबाट क्वेसन गरिरहन्छ, होइन व्यभिचार भनेको चाहिँ के हो भनेर प्रश्न गर्छ, थाकिरहेको छ। अनि फेरि अप लुकाउको के भन्छ यस्तो यस्तो कुरामा किन फेरि यस्तो नराम्रो कमेन्ट्सहरू आउँदैछ, अमुक भन्दै आउँदैछ, पछाडि निकै गफ गर्दै म जानेको कुराहरू बताउँदै आइराखेको छु। माथि आइसकेपछि एउटा घरमा बिसाइसकेपछि उसले भन्दै के नानी के गर्दैछ तिमी भनेको त पढ्दैछौ भनेको त होइन, पढाइसकेँ, नोकरीको लागि म बस्दैछु। के गर्यो भनेको त मैले त डेन्टिस्ट गरेर डक्टर, दाँतको डक्टरी पढिसकेर म बसिरहेको छु भनेको। अन्त उमेर त सानै छ, सानै उमेरदेखि नै मेरो डेन्टिस्ट हुने इच्छा थियो। मलाई लाग्छ उसको त्यो उद्देश्यले, एउटा उसको एम्बिसनले गर्दाखेरि चाहिँ उनी डक्टर भयो। साह्रो खुसी लाग्यो। सानो केटी छ, फोटो मेरोमा छैन, सानो केटी पछि भेटौँला। घरमा मैले रेला गर्दै घरमा सबैको दाँत त्यसो चम्किराखेको होला है बहिनीको घरमा, मैले रेला पनि गरेको थिएँ। मेरो प्रियहरू, उद्देश्य, उसले आफ्नो उद्देश्य पनि जानेको हुनपर्छ। मण्डली बढ्नुको उद्देश्य के हो? परमेश्वरको राज्य विस्तार गर्नुको लागि। मण्डली बढ्नुको हाम्रो उद्देश्य के हो? परमेश्वरको राज्य बढाउनुको निम्ति हो। मानिसहरू नरक जाँदैको मानिसहरूलाई चाहिँ फर्काएर ल्याउनु हो। मण्डली हाम्रो उद्देश्य बुझेर हामी अगाडि बढ्नु भनेको चाहिँ मानिसहरूको जीवनमा श्राप, यस कष्टभित्र परेको मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ श्राप मुक्त बनाएर सहजसँग परमेश्वरको महिमाको बाटोतर्फ उनीहरूलाई डोर्याउनुको लागि हो। अब यहाँ बढ्ने मेथडहरू केही कुरो राखिएको छ मण्डली है, तर अरू होइन, मण्डली बढ्ने मेथडहरू, ग्रोइङ मेथड। एक नम्बरमा मण्डलीहरू बढ्ने इन the number, सङ्ख्यामा बढ्ने। नम्बर 2 रुपियाँ पैसा अथवा धनमा, फिनेन्सियल्ली। नम्बर 3 आत्मिकतामा अथवा स्पिरिचुअली। अहिलेको मण्डलीहरू बढ्ने मेथडहरू यो तिनवटा कुरोमा छ। कतिवटा मण्डलीहरू बढेको छ सङ्ख्यामा, धेरै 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 सङ्ख्यामा छन्।
यो संख्याभित्र नै लडाइँ परेको, किसिम गरेको, कस्तो गरेको अरूलाई थाहा हुँदैन, यति धेरै सङ्ख्या हुन्छ, धेरै धेरै सङ्ख्यामा बढिराखेको छ। अनि कतिवटा मण्डलीहरू चाहिँ रुपियाँ पैसा धन सम्पत्ति फिनान्सियल्ली बहुत धेरै माथि पुगेको छ। उनीहरूले गभर्मेन्टमा धेरै ट्याक्सहरू तिरिराखेको छ, IT फाइलहरू घरिघरि उनीहरूले त्यो प्रयोग गरिराखेको छ। इन्डियातिर पनि सरकारमा ट्याक्सहरू तिरिराखेको छ। हाम्रै नेपाली चर्चहरू पनि, हाम्रो पास्टर जोएलज्यूलाई थाहा भयो कि भएन, केही वर्ष अगाडि कालिम्पोङको एउटा ठुलो चर्चमा यसरी छापा मारियो। अहिले त्यो मण्डलीले डरलाग्दो ट्याक्सहरू भरिराखेको छ। यस्तो प्रकारले मण्डलीहरू बढिराखेको छ। हाम्रो मण्डली अब यो जमातभित्र, झुन्डभित्रमा व्यक्तिगतको कुरा गर्नु भने पनि एक व्यक्तिले धेरै व्यक्तिहरूलाई नम्बरमा उनले ल्याएको छ, नम्बरमा है, सङ्ख्यामा मात्रै प्रभुमा ल्याएको छ। अनि कोही व्यक्तिहरू धनी भएर गएको छ, रुपियाँ पैसा पनि धेरै छ। तर अर्को बढ्ने तरिका भनेको चाहिँ अर्को भनेको आत्मिकतामा हो, स्पिरिचुअली हो। स्पिरिचुअली आत्मिकतामा बढेका मण्डलीहरू पनि छन्। सायद त्यो मण्डलीहरू आत्मिकतामा बढ्ने मण्डलीहरू सायद त्यति ठुलो ठुलोहरू छैनन्। आत्मिकतामा बढ्ने मण्डलीहरू त्यति ठुलो ठुलोहरू छैनन् जस्तो मलाई लाग्छ। तपाईँहरू जस्तै सानो सानो मण्डलीहरूले नै स्पिरिचुअल मेन्टेन चाहिँ गरिराखेको मेरो अनुभव है, यो मेरो अनुभवमा। अनि बाइबलमा पनि एन्टिओकको मण्डली सानो सानो मण्डली थियो, स्पिरिचुअल मेन्टेन गर्ने। यो तिनवटा कुरोमा चाहिँ मण्डलीहरू अहिले बढिराखेका छन्। उद्देश्यपूर्ण मण्डलीले बढ्ने कुराहरूमा यी कुरोहरूमा ध्यान पनि दिइराखेका छन्। अब अलिकति अझै तल जान्नुपर्ने कुरा चाहिँ, थप हामीले अलिकति कुरा बुझ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ, अब यो मण्डली चाहिँ, मण्डलीको संस्थापक चाहिँ को हो? Who is the founder of church? मण्डलीको संस्थापक को हो? बाइबलले के भन्छ? पास्टर हो, एल्डर हो, कमिटी हो, कि जमिन डोनर हो, ल्यान्ड डोनर हो, कि बिल्डिङ बनाउने पैसा दिने मान्छे हो, कि यसको संस्थापक मण्डलीभित्र जय होस् यीशु राजाको गाउनेहरू विश्वासीहरू हो? Who is the founder? परमेश्वरको वचन आफै मण्डलीको संस्थापक को हो भनेको चाहिँ परमेश्वर स्वयंले आफ्नो वचनमा चाहिँ यसरी लेखिएको छ। म एउटा खण्डलाई पढ्न चाहन्छु। मत्ती रचित सुसमाचार 16 अध्यायको 18 म यसरी पढ्दछु। म तिमीलाई भन्दछु, यहाँ म भनेको चाहिँ को हो? येशू हुनुहुन्छ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। हालेलुया। मेरो पछाडि पछाडि भन्नुहोस् है, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। परमेश्वरले पत्रुसलाई भन्दैछ, मेरो मण्डली चाहिँ तिमीमाथि म स्थापित गर्दछु। अर्थात् मण्डलीको फाउन्डर चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। ताली बजाएर हाम्रो येशूलाई धन्यवाद दिउँ। यस मण्डलीको संस्थापक येशू स्वयं हुनुभएको कारणले गर्दाखेरि यो मण्डलीमा, उहाँको मण्डलीमा कहिले पनि सांसारिक जिन्दाबाद र मुर्दाबादका कुराहरू पस्नु हुँदैन। यो मण्डलीको संस्थापक उहाँ भएको कारणले गर्दाखेरि उहाँको शासन नै यो मण्डलीमा चलेको हुन पर्दछ। अनि उहाँको शासन उहाँले चाहिँ आफ्नो आत्माको अभिषेकमा, आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा आफ्नो मण्डलीलाई सञ्चालन गर्न चाहनुहुन्छ। यदि प्रभु येशू मसीहले मण्डली चाहिँ एउटा ठुलो भवन भएदेखि चाहिँ ठुलो भवनमा चाहिँ परमेश्वर येशूले चाहिँ मण्डलीको निर्माण गर्नुहुने थियो। तर परमेश्वर येशूले चाहिँ ठुलो भवन बनाएर चाहिँ, सिनागग बनाएर चाहिँ मण्डली निर्माण गर्नु भएन, तर एक व्यक्तिबाट उहाँले आफ्नो मण्डलीको निर्माण गर्नुभयो। त्यसको पत्रुस हो। आजदेखि तिमी पत्रुस हौ, तिमी मान्छे हौ, तिमी मेरो रगतले धोइएको व्यक्ति हौ, तिमी माथि तिम्रो मण्डली सुरु गर्नेछु भनेको छैन, तिमी माथि म मेरो मण्डली सुरु गर्नेछु। हालेलुया। मेरो मण्डली म सुरु गर्नेछु, अर्थात् परमेश्वरको मण्डली। हालेलुया। यस कारणले गर्दाखेरि अब यो मण्डली हाम्रो मण्डलीको साथसाथमा यो येशूको मण्डली हो भनेर हामीले कहिले पनि बिर्सनु हुँदैन। यो मण्डलीमा मेरै 12 टक्का, मेरो बोर्डको 12 टक्का भन्ने चल्नुपर्छ भन्ने कुरो केही पनि छैन। यो मण्डलीमा जो संस्थापक छ उनी संस्थापकको कुरा चाहिँ चल्नुपर्छ। त्यही संस्थापकको कुरा चाहिँ उनको प्रेम पत्रमा सबै कुरो लेखिएको छ। उनी सबैको यो कसरी मण्डली चलाउनुपर्छ भन्ने एडमिनिस्ट्रेसनको कुराहरू पनि यही छ, प्रशासनको कुराहरू पनि यही छ, प्रशासन प्रणालीको कुराहरू पनि यही छ। अनि यसरी परमेश्वरले आफ्नो मण्डलीको आफ्नो उद्देश्य पुरा गर्न चाहनुहुन्छ। तर दुःखलाग्दो कुराहरू तेरो र मेरोले, त सानो म ठुलो, तेरो र मेरो भन्ने कुरोले येशू ख्रीष्टको शरीर टुक्रा टुक्रा भइरहेको छ। यो दिनमा मण्डली ख्रीष्टको शरीरको अङ्ग हो। तपाईँको शरीरको कान्छी औँला कसैले च्यातेर लाँदैछ भने तपाईँलाई मजा आयो भन्नुहुन्छ। बचाउनको निम्ति पहिला त्यसको दुईटा दाँत मुखमा राखिदिनुहुन्छ बच्नको लागि। दुःख छ, कष्ट हुन्छ। तर आज परमेश्वरको उद्देश्य नबुझेको कारणले गर्दा कति मानिसहरू थाहा छ चर्चभित्रै आउने देख्ने अन्धोहरूले ख्रीष्टको शरीरलाई टुक्रा टुक्रा गरिरहेको, कहिले सुखी हुँदैन त्यस्ता मान्छेहरू। अहिले बाइबल स्कुलको बाइबल कलेजको जान्छ अनि सन्तहरूलाई सुसज्जित गर्नको निम्ति परमेश्वरले वरदान दिनुहुन्छ। परमेश्वरको मण्डलीलाई सुसज्जित पार्नको निम्ति परमेश्वरले सन्तहरूलाई वरदानहरू दिनुहुन्छ। सुसज्जित गर्नको लागि, मण्डली तोड्नको निम्ति कहिले पनि सुसज्जित यस्तो परमेश्वरलाई वरदानहरू परमेश्वरले दिनुहुन्न। अघि नै हामी पढ्दै थियौँ, मलाई परमेश्वरले जुन वरदान दिनुभएको छ, गाउने होस्, बजाउने होस्, नाच्ने होस्, बोल्ने होस्, एउटै उद्देश्य हो, उहाँको मण्डलीलाई सुसज्जित गर्नको लागि, सिँगार्नको लागि, उनको शरीरलाई तोड्नको लागि कहिले पनि होइन। हेर्नुहोस्, प्रभु येशू मसीह एउटा दुलहीसँग विवाहमा आउनुहुन्छ। त्यो दुलही भनेको चाहिँ एउटा दुलही होइन, विश्वव्यापी मण्डली सिंहको एउटा दुलहीसँग चाहिँ प्रभु येशू मसीह विवाहको निम्ति आउनुहुन्छ। दुःखको कुरो छ, आज धेरै बुझ्नेहरू बेसी भएछ कि कसो मण्डली टुक्रा टुक्रा भइरहेछ। अनि फेरि भन्छ को आफै पुरा काम भएको छ नि हो हाम्रो त, आमामा काम के काम गर्यो, दुईटा चर्च भएको छ नि, अन्त अरू आत्माहरू नयाँ आत्माहरू लिएर होइन, त्यही चर्च चुडाएर लगेर ए 100 नोट 50-50 गरेको जस्तो त ए दुईटा भएर के 50-50, मूल्य त एउटै हो। हामीले बुझ्नुपर्ने कुराहरू छ। मण्डलीले उद्देश्य जानेको छ भने सहभागितामा के गर्नुपर्ने सबैले गर्ने इच्छा गर्दछन्। मण्डली भनेको तपाईँ पनि मण्डली, म पनि मण्डली, हामी सबै मण्डली। मण्डलीले तपाईँले मैले उद्देश्य अब बुझ्यौँ, यो उद्देश्यको लागि पो रहेछ है हामी भनेर बुझेको छ भनेदेखि चाहिँ नि एउटा जुन कुरो ठोस कुरो निस्किन्छ नि मण्डलीको लागि, त्यो कुरोमा सबैजना सहभागिता हुने गर्छ। मैले यो मण्डलीको उद्देश्य मैले बुझेको छु भने यो मण्डलीको लागि, मण्डलीको सेवकाईको लागि जुनै कुरोमा पनि म सहभागी हुनको निम्ति म तयारी हुन्छु। होइन, म त बाहिर अफसर हो कि, म त पिएचडी गरेको हो कि, म त बिटिएस गरेको हो कि, आउँदिनँ हौ त्यस्तो नपढेको मान्छेहरूसँग भनेर यदि भन्छ भनेदेखि चाहिँ उसले मण्डलीको उद्देश्य बुझेकै छैन। जुनै कुरामा पनि ऊ सहभागी हुन्छ। पुरानो शताब्दीको मण्डलीहरूको सहभागिताको बारेमा रोममाहरूले प्रेरित 2:42 सबै भेला हुन्थे, रोटी भाँच्थे, एकजनाको अभावमा आफ्नो मालमत्ताहरू बेचिकन चाहिँ उसको समस्यामा पनि सहभागी हुन्थे। पढेको लेखेको त्यति बेला ठुलो अफसर आत्माले यति विघ्न चलाएको, यस्तो प्रकारको आत्माले चलाएको व्यक्तिहरू थिएनन्। पत्रुसको छायाबाट मानिसहरू निको हुन्थे, पावलको रुमालबाट निको हुने कुराहरू, स्टेफनसले खिड्की खोलेको जस्तो चाहिँ स्वर्ग खोलेको देख्ने मान्छेहरू, त्यस्तो मान्छेहरू त्यहाँनिर थिए। हननिया र सफिरा पनि त्यहाँभित्र थिए। तर पनि एकै सहभागितामा गएर चाहिँ उनीहरूले आफ्नो समस्याहरू पनि बाँडचुँड त्यहाँनिर गर्थे। Participating, associating one another, दुःखमा, कष्टमा। आजको मण्डलीहरू उद्देश्य नबुझेको कारणले गर्दाखेरि त हो नि, एउटाले सानो काम चाहिँ सानो चाहिँ काम बिगार्नु हुँदैन, अर्को पनि हो, अर्को पनि बिगारेको होला भनेर चाहिँ इच्छा पो गर्छ। म चाहिँ यस्तो स्वभावले मण्डलीहरू तपाईँले बढ्नुपर्ने हुन्छ। यो मान्छेले काम बिगारेकै हो भनेर तपाईँलाई थाहा छ भने, लु काम बिगारेको छ भने थाहा छ भने, गलाती 6 अध्याय अनुसार है, काम बिगारेको छ भने होइन हौ, मैले काम बिगारेको होइन कि, खासमा चाहिँ मैले उसको पैसा चोरेको होइन कि, खासमा चोरेकै हो। खासमा उसले चाहिँ बयान के दिँदैछ, मैले चोरेको होइन कि, मलाई त्यहाँनिर थियो र लैजाउँ लैजाउँ जस्तो लागेर मैले लगेको। अब चोर्नु र त्यो एउटै हो खासमा चाहिँ, सिधै म चोर्नु चाहिँ मलाई गाह्रो, मलाई खाँचो थियो कि अनि मैले लगेको भन्दाखेरि त्यो तिमीले चोरेर लग्यौ भन्ने सेन्टेन्सलाई चाहिँ हटाएर चाहिँ अहो तिमीलाई खाँचो परेको थियो र तिमीले लग्यौ त, त्यसो भने ठिकै छ, अब सरी भन, त्यतापट्टि नै जानु खोइरहेछ क्या। भुसी भुस दिएर त्यसलाई आधा पिल्टो बनाएर अझै ब्याङ्क रोबरीमा जाने योग्यको हामीले बनाउनु हुँदैन। कोही व्यक्ति अपराधमा पक्राउ पर्यो भने गलाती 6 अध्यायले के भनेको छ, तिमीहरू आत्मिक भनाउँदाहरूले उसलाई सुधार गर्नको निम्ति, सुधारमा ल्याउनको निम्ति तिमीहरू अगाडि बढ। यदि एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म पनि उनले गर्दैनन् भने शैतानको हातमै सुम्पिदेऊ। र पनि नमार भनेको, शैतानको हातमा सुम्पिदेऊ भनेको शैतानले लचार पचार बनाएर, एकदमै लचार पचार बनाएर लु मेरो कहीँ उपाय छैन, फेरि प्रभु क्षमा गर्नुहोस्, तपाईँ कहाँ आउँदैछु, यस्तो अवस्थामा पारोस् हालोस् भनेको हो परमेश्वरले। मारिहाल भनेको होइन त्यो। लु एउटा नानीले काम बिगार्यो, त्यो नानीलाई अबदेखि काम नबिगार ल, तिमीले यस्तो हुन्छ यस्तो हुन्छ भन्नुहुन्छ कि काम बिगारेस् भनेर लात्ता लात्ताले त्यसलाई झन् आधा पिल्डो बनाउने हो। एउटा बिरामी छ, लु सपोज बिरामी छ, ओहो तपाईँले बिरामी रहेछ, अहो अब तपाईँले बिरामी यति साह्रो सिरियस रहेछ, तपाईँ मर्नु नै हुन्छ होला, आखिर ए 2-3 दिन पर्खिन्छ, पानी खाँदै गर्नुहोस्, तर मर्नै हुन्छ कि, तर फ्युनरलको हामी चिन्ता नलिनु, कफिन बक्सको चिन्ता नलिनु, पुरी आलुदमको चिन्ता नगर्नु भन्नु उचित हो कि यो व्यक्तिलाई तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई हस्पिटल लान्छौँ, डक्टर देखाउँछौँ, खर्च के कसो हुन्छ देखाइदिएला, हामी प्रार्थना गर्छौँ भन्नु फाइदा हो त्यहाँनिर। बेला बेला हाम्रो उल्टा हुन्छ कि गल्ती गर्ने मान्छेलाई लट्ठीले हिर्काउँदै पनि हुने, हाम्रो बस्तीतिर हुन्छ मैतालुको डन्ठा लिएर हिर्काउँछ, लट्ठीले हिर्काउँदा सुध्रिने। परमेश्वरको वचन भजन 23 ले भन्छ तपाईँको लट्ठी र लौरोले मलाई तिनीहरूले सान्त्वना दिन्छ। स्टिक हुकको कुराहरू त्यहाँ लेखेको छ। अब हामीले चाहिँ मैतालु देख्नु भएको छ, मैतालुको डन्ठा भनेको हाम्रो अशोक पास्टरले हामीलाई थाहा छ, काँडै काँडा हुन्छ त्यो, हेर्दै डर लाग्छ त्यो काँडा हो कि यस्तो हिर्काएपछि चाहिँ जहाँनिर रुखको बोक्राहरू निकालिदिन्छ त्यसले। अब त्यस्तो डन्ठा लिएर चाहिँ काम बिगारेर हिर्कायो भनेदेखि चाहिँ के हुन्छ? हाम्रो मण्डलीको स्वभाव पनि यस्तो छ आजको दिनहरूमा। किन भन्दाखेरि चाहिँ हामीले उद्देश्य बुझेको छैनौँ, कुन उद्देश्यमा हामी यहाँनिर आएका छौँ भन्ने कुरो चाहिँ। हालेलुया। मण्डलीले उद्देश्य जानेको छ भने सहभागिता, सबै कुरोमा ऊ सहभागी हुने इच्छा गर्छ। सहभागिता मण्डलीको सानो सानो कुरोहरू, क्रिसमसको सहभागिता, ए तिमीले के भन्छ चामल पकाउँदैछौ, म थालपोतो म धोइदिन्छु नि, तिमी थालपोतो धुँदैछौ, उसो भने म सब्जी काट्छु नि। अब सहभागिता यो सानो सानो सहभागिता, यो त त्यसै पनि जसले पनि गरी आएर यस्तोको लागि सबैको फर्कै पऱ्यो आखिरी है। सहभागिता यस्तो पनि हुन्छ, ए कहिले पनि नदेखेको चाहिँ, ए लु के भन्छ बेङ्गलोरमा पास्टर धनराजको जेठी सासू र उसको सानो दाजु या त कसै अहिले इलिगल केसमा जेल परिराखेको छ, यो हालको घटना देखेका छैनौँ, तर पनि बिचरा यस्तो गरिरहेको छ, उकिल केसहरू उकिल फीहरू धेरै बढिराखेको छ। लु म पनि त्यो कुरोमा सहभागी हुन्छु, के कुरो गर्न सक्छु, प्रार्थना त छँदैछ, यसमा पनि मेरो सहभागिता छ भनेर 500 रुपियाँ निकालेर दिनु, त्यो पनि सहभागिता हो। अनि तपाईँले 500, सबैजनाले 500 निकाल्दाखेरि कम्ती हुन्छ, त्यसले ठुलो काम गरिराखेको हुन्छ। अन्डमान निकोबारमा हाम्रो 13,000 भन्दा अहिले 16, 17,000, 18, 20,000 जस्तो भइसक्यो नेपाली जातिहरू गएर म सुसमाचार सुनाउनु त जानु अब यो उमेरमा सक्दिनँ। म जानुको निम्ति के भन्छ एरोप्लेनको टिकट पनि मसँग छैन, तर जानेहरूको लागि चाहिँ म यसपालि चाहिँ पैसा त छैन, कन्तुर किन्नु पर्यो, एक सालसम्म भेला गरेर अर्को साल चाहिँ पठाउनु पर्यो। सहभागिता। क्रिसमसमा सबैजनाले नयाँ नयाँ मात्रै जहिले लुगा लगाउँछ, सबैजनाले चटक चटक। हाम्रो पास्टर र पास्टर न्यामा त उहिले कोट प्यान्टै लगाइराखेको छ। यसपालि त मेरो पास्टर र पास्टर न्यामाको विशेष गरेर क्रिसमसको सेवकाईमा चाहिँ उहाँको क्रिसमस सेलिब्रेसनको कुरोमा चाहिँ म सहभागी हुन पर्यो। कृतज्ञता। मण्डलीकाहरू कोही बेला हामी चाल पाउँदैनौँ, घरमा ढक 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 गरेर केक लिएर आउँछ, फेरि घरमा आएर काट्छ, अनिन्दोमा नै केक काटेर हाम्रो सालगिराहरू, एनिभर्सरीहरू सेलिब्रेसन गरिदिन्छ। कोही बेला त केक त दुई तिनवटा पो हुन्छ, एउटा पनि ल्याइरहेको छ, अहिले भरे अर्कोले पनि ल्याउँछ, हो अर्कोले पनि ल्याउँछ, नल्याऊ किन भनेर यत्रो खाएको खाएकै छ, सुगर अलिक बढायो है। तर उनीहरूको हृदय हो त्यो, उनीहरूको हृदय हो त्यो, त्यसरी गर्छन्। त्यसले हामीलाई खिन्नतामा ल्याउँदैन। ए मेरो विश्वासीहरू अलिकति बाटैमा रहेछ भन्ने पनि हुन्छ मलाई। केक खुवायो भनेर होइन, सुगर बढ्यो भनेदेखि फेरि दबाई खानुपर्ने हुन्छ है। उद्देश्य। अनि अब बिना उद्देश्यको मण्डली चाहिँ म्युजियम जस्तै हुन्छ। फेरि उद्देश्य नबुझेको मण्डली चाहिँ म्युजियम जस्तै हुन्छ। म्युजियममा के कुरा हुन्छ? कङ्गालहरू राखिन्छ होइन, राम्रै मान्छे त म्युजियममा त राखिँदैन, कङ्गालहरू राखिन्छ। अनि त्यो कङ्गालले कुनै काम गर्दैन, नरकङ्कालले कुनै काम गर्दैन। उद्देश्य बिनाको मण्डली पनि त्यस्तै हो, छनु त छ तर नरकङ्काल जस्तो छ, कुनै कुरोमा सहभागिता हुँदैन, कुनै कुरो अगाडि पनि बढ्दैन, पछाडि पनि सर्दैन, आएको छ गयो, आएको छ गयो, आएको छ गयो, आएको छ गयो, तर उद्देश्य केही बुझ्दैनन्, उनीहरू म्युजियम जस्तै हुन्छ। आफ्नो उद्देश्य स्पष्ट जानेको छ भने त्यो उद्देश्य बुझ्ने मण्डलीले मैले के गर्नुपर्ने हो, के गर्नुपर्ने हो या कुन कुरो चाहिँ मैले गर्नु हुँदैन भन्ने कुरो पनि बुझेको हुन्छ। उद्देश्य बुझेको मण्डलीले मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन यो दुईटा कुरो बुझेको हुन्छ मण्डलीले। हालेलुया। मैले के गर्नुहुन्छ? अरूलाई सहायता पुर्याउनुहुन्छ। मैले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। मैले के गर्नुपर्छ? उपवास बस्नुपर्छ। मैले के गर्नुपर्छ? मेरो लिडर्सहरूको लागि, प्रोटेक्सनको लागि अलग्गै उपवास बसेर प्रार्थना गर्नुपर्छ। मैले के गर्नुपर्छ? विश्वव्यापी मण्डलीका मानिसहरूको लागि प्रार्थना गर्नुपर्छ। मैले के गर्नुपर्छ? बिरामीहरूको अलग्गै उपवास बसेर प्रार्थना गर्नुपर्छ। मैले के गर्नुपर्छ? प्रभुको दास सर्भन्टहरू बाई फेथ मिनिस्ट्री गरिरहेको छ, उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। मैले के गर्नुपर्छ? मेरोमा उब्जनी भइराखेको सागपातहरू अरू कसैले दिएर मेरो प्रेम बाँड्नुपर्छ। के गर्नुपर्छ? मैले मेरो मण्डलीमा के कुरोमा सहभागिता लिनुपर्छ? मेरो मण्डलीभित्र सबै कुरो यो यो कुरा छ। मेरो जवानहरू नि केडो मेडो हुँदैछ, उनीहरूलाई सम्झाउनुपर्छ। यो आमा यो दिन चर्चमा आएन, म गएर किन चर्चमा आएन, के समस्या पो भयो, कुनै काउन्सिलिङ दिनुपर्छ। मैले के गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ, यो कुराहरू गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? उद्देश्य बुझेकोले चाहिँ। अब उद्देश्यै नबुझेकोहरूले चाहिँ यो कुराहरू गर्दैन। उद्देश्य बुझ्नेहरूले चाहिँ मैले के गर्नुपर्छ र के नगर्नुपर्छ। नगर्ने कुराहरू थुप्रै छ, मैले भनिरहनु पर्दैन। बिहानदेखि बेलुकासम्म युट्युब हेरेर नै समय खानु हुँदैन। बिहानदेखि आधा रातसम्म नै फेसबुकमा नै समय बिताउनु हुँदैन। अश्लील पिक्चरहरू मैले हेर्नु हुँदैन। मेरो परमेश्वरले किनभने मन पराउनुहुन्न, किनभने म उहाँको मन्दिर हो। मेरो यो जीवन जिन्दगी म आफैले ड्राइभ गरेँ, म आफैले सञ्चालन गरेँ भने 2 दिन पनि सक्दिनँ, तर उहाँले मलाई सञ्चालन गर्नुपर्ने उहाँको अभिषेकले शक्तिशाली रूपमा म चल्नुपर्छ। त्यसले गर्दाखेरि यो पनि कम्पनीको मालिक चाहिँ म नै भएको कारणले गर्दाखेरि उहाँको कुरा मैले सुन्नुपर्छ। त्यो कारणले गर्दा यो गर्नु हुँदैन। अनि अर्को त्यो फल्नाको श्रीमतीले मलाई त I love you पो भन्यो, मैले त्यसलाई I love you to भन्नु हुँदैन। युसुफले त्यसै भन्यो होइन, जवान थियो युसुफ। पोतिफरको श्रीमतीले I love you भनेर बेडरुमसम्म बोलायो। युसुफले यो मैले गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन त हुँदैन, हुँदैन।
उद्देश्यपूर्ण मण्डलीले यो कुरो पनि बुझेको हुँदछ। हालेलुया, हालेलुया। स्पष्ट हृदयले जहिले पनि ख्रिस्टकै उद्देश्य के छ हामीमा त्यो कुरोको खोजी गर्नुपर्दछ। आमेन। स्पष्ट हृदय भनेको मतलब क्लियर हार्ट। क्लियर हार्टले धमिलो धमिलो हार्ट यसदेखि पल्लो छेउसम्म सबैजना रमाएर नाच्न थाल्छ, सबै रमाइरहेको। इजरायलमा अचम्मको आशिष आउँछ। के चाहिँ भयो भन्दाखेरि त इजरायलमा त सबैभन्दा पहिलो अगमवक्ताको जन्म त्यहाँनिर हुन्छ। अनि त्यो अगमवक्ता चाहिँ को थियो? त्यही हन्नाको छोरा सामुएल थियो। हालेलुया। एउटा अगमवक्ता मण्डलीमा पाउनु भनेको छ नि मेरो प्रियहरू, हामी निर्देशन इन्स्ट्रक्सन पाउनु परमेश्वरको कुराहरूमा। अगमवक्ताले जहिले पनि निर्देशन दिने काम गर्छ, यो गर्नु त्यो नगर्नु, त्यहाँ जानु त्यहाँ नजानु, कति मिठो कुरा। अनि त्यस्तै गरी फेरि अर्को पालि त फेरि अर्को केही समय पछाडि इजरायल फेरि अचम्म पावरफुल हुन्छ, शक्तिशाली रूपमा इजरायल रमाउन थाल्छ। के भएछ भन्दाखेरि राजकीय अभिषेक पहिलोचोटि आउँछ मण्डलीमा, सरी राज्यमा। अनि त्यो चाहिँ राजा साउलमाथि राजकीय किङली एनोइन्टिङ आउँछ। तपाईँलाई त यो तपाईँले थाहा होस् मण्डली, अभिषेकको पनि तह हुन्छ। अनि किङली एनोइन्टिङ, गभर्मेन्टल एनोइन्टिङ भनेको चाहिँ त्यो अन्त हो, सबैभन्दा माथिको अभिषेक हो। त्यो अभिषेक चाहिँ इजरायलमा पहिलोचोटि आउँछ। के भएछ भन्दाखेरि त्यही सामुएलद्वारा चाहिँ के भन्छ त्यो राजा साउललाई राजकीय अभिषेक गर्छ। अनि राजकीय अभिषेक चाहिँ त्यही के भन्छ साउललाई गरिसकेपछि साउलको जीवनमा घिनलाग्दा कामहरू साउलले गरेको कारणले गर्दाखेरि साउलमा भएको राजकीय अभिषेक दाउदमाथि सरेर जान्छ। अनि दाउदकै घरानाबाट मुक्तिदाता येशूको जन्म हुन्छ। हालेलुया। त्यही मुक्तिदाताको नाममा तपाईँ अनि हामी सेभ भएका छौँ। समर्पणता हेर्नुहोस् कति ठुलो शक्ति छ मेरो प्रियहरू। जहिले तहिले हाम्रो अगुवा लिडरहरूको विपरीत त्यो कुरामा मात्रै हामी लागेपछौँ भनेदेखि चाहिँ कहिले पनि हाम्रो जीवनमा आशिष हुँदैन। बाइबलले त यही देखाएको छ, इन्डिपेन्डेन्ट बाइबलमा काहीँ पनि छैन, ओन्ली गड डिपेन्डेन्ट, परमेश्वरको समर्पणतामा मात्र हो। परमेश्वरले यस्तो राज्य निर्माण गर्दै हुनुहुन्छ, उसको किङडम यस्तो तयार गर्दै हुनुहुन्छ, त्यो किङडमभित्र चाहिँ परमेश्वर नै राजा हुनुहुन्छ। हामी अघि गीत पनि गाउँदै थियौँ। अनि हाम्रो राजाको अधीनतामा नै हामी आउनुपर्ने हुन्छ। त्यो अधीनतामा आउने हाम्रो राजाले नै हाम्रो गुरुजीहरूलाई राख्नुभएको हुन्छ, लिडर्सहरूलाई राख्नुभएको हुन्छ। अनि त्यसको परिणाममा अब हेर्नु, सामुएलको आमा हन्ना एलीको समर्पणमा रहेर एलीको जीवनमा आशिष बढ्दै गयो, आशिष बढ्दै गयो, आशिष बढ्दै गयो, अभिषेक बढ्दै गयो। अब एलीको चाहिँ अधोगति सुरु भयो। लडाइँमा उसको दुई छोराहरू पनि तरवारले मारिए, आफू पनि बसेको छ लडाइँमा मुन्टो भाँचेर मरे, आफू पनि सरसुतर गए, 3000 जस्तो इजरायलीहरूलाई पनि ऊ सँगसँगै लगे। तर यस्तै मान्छेको समर्पणमा चाहिँ सामुएलको आमा एली चाहिँ थियो। हालेलुया। मण्डली यो कुरो म बताउँछु, हामी उद्देश्य बुझेको मण्डलीले चाहिँ आफ्नो अगुवाको जहिले पनि दर्शनमा कोअपरेट गरेको हुन्छ। अब पक्का उद्देश्यमा आएर म अन्त गर्न चाहन्छु। लामो शिक्षा हो, त्यसले गर्दाखेरि म तपाईँहरूलाई आज यतिमै छोड्न चाहन्छु। पक्का परमेश्वरले ठेट उद्देश्यमा राखेको केही पाँच सायद ABCDE लेखेर मैले लेखेको छु, त्यो चाहिँ हामी पुरा गर्नेछौँ। त्यहाँदेखि हामी अन्तिम प्रार्थनामा जान्छौँ। मण्डलीको पक्का उद्देश्य चाहिँ अझै पनि प्राइमेरी उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 10 पद म पढ्न चाहन्छु। तपाईँले बुझिसक्नुभयो कतिजनाले बाइबल पढ्नेहरूले। पहिलो कोरिन्थी 1 अध्यायको 10 पदमा, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। कोरिन्थी रेडिकल ऱ्यापिडली बढेको मण्डलीलाई पावलले भन्दै गरेको, आफ्नो लिडर्सले भन्दै गरेको, परमेश्वरको प्रेरणा पाएर भन्दै गरेको कुरो, ए मण्डली, तिमीहरूले चाहिँ यो उद्देश्य बुझ कि तिमीहरू चाहिँ एकै मनका हो, तिमीहरूभित्र फुट नहोस्, एकै मनका एकै विचारका हो भनेर भन्दैछ। That means मण्डलीमा परमेश्वरको सबैभन्दा पहिलो उद्देश्य तपाईँले हामीले बुझ्नुपर्ने एउटै विचार र एउटै उद्देश्यमा रहनु, अर्थात् अङ्ग्रेजीमा भन्छ युनिटी। युनिटी is diversity भनेर कसैले भन्छ युनिटी नै एउटा शक्ति हो भनेर पनि भन्छ। भजन 133 ले पनि त्यही कुरो भन्छन्। अनि परमेश्वरको पनि चाहना इच्छा चाहिँ हो मण्डली तपाईँ हामीभित्र चाहिँ प्रभुको उद्देश्य चाहिँ पहिलो कुरो तपाईँले प्राइमेरी कुरो बुनियादी कुरो चाहिँ एकै मनका भएर, परमेश्वरमा एकै मनका भएर। अब विभिन्न मानिसहरूको अर्को अर्को मन हुन्छ होइन, अर्को अर्को मन हुन्छ। क्रिसमसमा म कुखुरा खाउँ भन्छु, तपाईँ खसी खानु भन्छ, कसैले खरायो, कसैले ढुकुर, कसैले काग होला, कसैले बिरालो होला, कसैले त्यस्तो त नहोला होइन, सुँगुर होला, कसैले खाने किसिम हुन्छ। अब त्यो क्रिसमस चाहिँ यस्तोको लागि भेला भएको हो त, उद्देश्य बुझ्नुपर्छ। तपाईँ एक मन भइहाल्छ, मलाई कस्तो सुँगुरको मासु खानु मन लाग्दै थियो क्रिसमसमा होइन, तर म सुँगुरको मासु खानुको लागि त्यो उद्देश्यमा क्रिसमस सेलिब्रेसन गरेको हो भन्नुहोस् त। तर त्यो क्रिसमसको उद्देश्य तपाईँले बुझ्नु भएपछि त एक मनकोमा आइहाल्नुहुन्छ तपाईँ। किन भन्दाखेरि चाहिँ सृष्टिकर्ता परमेश्वरको पुत्र येशूको जन्म जयन्ती हामी मनाउनु, उनका बर्थडे सेलिब्रेसन गर्नको लागि हो भनेपछि त एक मनको भएको। अच्छा त्यहाँ सेलरोटी नै पोल्नुहोस् कि आलुदम नै ल्याउनुहोस् कि फास्टिङमा नै होस् न, एक मन भइहाल्छ त्यहाँनिर। उद्देश्य बुझ्नुपर्ने हुन्छ। हालेलुया। कहिले पनि यस्तोमा फाइटिङ हुनु हुँदैन होइन। त्यो के घरमा पनि त खाइराखेको कुरो, बेसी खाएर त मान्छे बिमारी भइरहेछ अहिले, मान्छेको यत्रो यत्रो भुँडी निस्की गएर पर्सनल पुलपिट भइरहेछ भन्छ कसैले। पुलपिट चाहिँदैन अरे क्या, ठुलो हुने कि बाइबल अड्की त हाल्छ फेरि। खानेकुरा, यो खानेकुरामा नै कोरिन्थीको मण्डलीको निकै लडाइँ पर्थ्यो, निकै झगडा पऱ्यो खानेकुरामा। यो खानेकुरामा झगडा पर्नु चाहिँ नि जोस त चल्छ कि मान्छेको, र पछाडि सोच्नुहोस् त यो खानेकुरामा झगडा पऱ्यो भने त यति पनि इज्जत हुँदैन नि हौ। उद्देश्य बुझ्नुपर्ने हुन्छ। तपाईँ कसैको घरमा कटेज मिटिङमा जानुहुन्छ, कटेज उसको घरमा त मेरी बिस्कुट मात्रै दियो, चियामा पनि नुनै लागेन हौ, त्यति बेला तपाईँले भन्नु छोड्नुहुन्छ कटेज मिटिङमा जानुको उद्देश्य जब बुझ्नुहुन्छ। कटेज मिटिङमा चाहिँ यस्तोको लागि हो भन्नुहोस् त, यस्तोको लागि भने अर्कै इन्भिटेसन दिन्छ, यस्तोको लागि आउनुहोस् ल भन्छ, त्यति बेला पो यस्तै पाउँछ। तर कटेज मिटिङमा गएको त त्यो परिवारलाई हामीले आत्मिकतामा अझै न्यानो बनाउनु, सङ्गति दिनको निम्ति गएको, त्यो उद्देश्य बुझ्यौ भनेदेखि चाहिँ बोतलको ग्लासमा पानी दियोस् कि स्टिलको ग्लासमा पानी दियोस् कि थर्मोकलमा दियोस्, हामीलाई केही पनि मतलब हुँदैन। उद्देश्य बुझेन भनेदेखि चाहिँ बोतलको ग्लासमा बाँड्दै आएको विषय नपुगेर चाहिँ एउटाले स्टिलको ग्लासमा दियो भने भोलिपल्टदेखि चर्चै आउँदैन। उद्देश्य बुझेन भने त्यस्तो हुन्छ। एउटै माइन्ड, एउटै विचार, एउटै पर्पोजको। हालेलुया। अनि अर्को परमेश्वरले भन्नुभएको कुरा चाहिँ उद्देश्य चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ परमेश्वरलाई आफ्ना सारा हृदय प्राण समझले प्रेम गर्नु। मत्ती 22 अध्यायको 37 पद, परमेश्वरको उद्देश्य। मत्ती 22 अध्यायको 37 पद म यसरी पढ्दछु। उहाँले तिनलाई भन्नुभयो, उहाँले मतलब येशू ख्रीष्ट, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यो परमेश्वरको उद्देश्य हो। हालेलुया। मेरो पछाडि गर्नुहोस्। म मेरो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नेछु। यो परमेश्वरको उद्देश्य। अब यसलाई अर्को भाषामा अहिले भन्नु हो भनेदेखि चाहिँ वर्सिप भन्छौँ होइन, वर्सिप भन्छौँ, यसलाई आराधना भन्छौँ। किनभनेदेखि चाहिँ प्रशंसा भन्ने कुरो चाहिँ प्रेम छैन भने कहिले पनि प्रशंसा गर्नुहुन्न। तपाईँको मित्र, कुनै पनि मित्रलाई साँचो प्रेम गर्नुहुन्न भने नि कहिले पनि उसको प्रशंसा गर्नुहुन्न। अरूले गर्दाखेरि पनि इस नापिट उता त्यस्तो पो भनेर उल्टा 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 अप्रेमको कारणले गर्दाखेरि। जब तपाईँ प्रेम गर्नुहुन्छ नि, उसले तपाईँलाई घृणा नै गर्दैछ भने पनि त्यो मान्छेको प्रशंसा तपाईँ गर्नुहुन्छ। उसको त दाँतै राम्रो, आँखै राम्रो, उसको यस्तो उस्तो भनेर भन्दै गरेको हुन्छ। अब हाम्रो सारा हृदयले नै परमेश्वरलाई हामी प्रेम गर्दैनौँ भने प्रशंसाको कुराहरू कसरी फुटेर निस्किन्छ? परमेश्वरलाई हामी सारा हृदयले, सारा प्राणले हामी चाहँदैनौँ, हाम्रो जीवनमा आराधनाको त्यो नदीहरू कसरी बगेर निस्किन्छ? परमेश्वरको उद्देश्य सारा हृदयले, सारा प्राणले परमेश्वर। अनि अर्को उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ मत्ती 22:39 अनुसार छिमेकीलाई प्रेम गर्नु। हालेलुया। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। हेर्नुहोस्, यसलाई हामी अहिलेको भाषामा, लेटेस्ट भाषामा के भन्छौँ? यसलाई हामी मिनिस्ट्री भन्छौँ, होइन? सेवकाई। सेवकाई भनेको, सेवा भनेको के हो? काम, सहायता हो। मिनिस्ट्री भनेको सेवाकाई, सेवाकाई भनेको काम हो। सेवा पुर्याउनु भन्ने कुरो चाहिँ, मैले मिनिस्ट्री गर्नु भनेको चाहिँ आमाको खुट्टा दुख्दैछ, खोइ म मालिस गरिदिउँ, सेवाकाई त्यो हो। प्रभु यीशु मसीह सेवा लिनको निम्ति आउनु भएन, सेवा दिनको निम्ति आउनुभयो। छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ छिमेकी के कुरोमा समस्यामा छ, हामीले आफूलाई जस्तो नै सम्झेर उसलाई सहायता पुर्याउनु परमेश्वरको उद्देश्य है त मण्डलीमा, तपाईँ र मेरो जीवनमा। यो चाहिँ वरदान होइन, फेरि यो चाहिँ गिफ्ट होइन। कोही मान्छे गाह्रो छिमेकी, पल्लोपट्टिको छिमेकी मान्छे बिचरा लडेर लडेर कस्तो अवस्थामा परिरहेको हुन्छ, ओ सहायता गर्नुपर्ने, उठाउनु पर्ने कि मेरो त त्यो त वरदानै होइन भनेर मिल्छ? मेरो त वरदानै छैन कि, बिचरा त्यो मान्छे कस्तो माया लाग्दो छ, के हो, म त भित्रबाट मेरो वरदानै होइन, त्यो मिल्दैन। यो वरदान होइन। त्यो परमेश्वरको उद्देश्य हामीले सहायता पुऱ्याउनु। कसै कसैमा हेल्पिङ मिनिस्ट्रीको वरदान हुन्छ, त्यो अलगै कुरा हो, त्यो अलगै कुरा छ। अनि फेरि परमेश्वरको वचनले पहिलो कोरिन्थी 15:58ले के भनेको छ? तिम्रो परिश्रम व्यर्थमा जाने छैन, व्यर्थै हुने छैन। हामीले गरेको परिश्रमहरू परमेश्वरले जहिले पनि हामीलाई आशिषको रूपमा फिर्ता नै गरिदिनुहुन्छ। अनि अर्को नम्बरमा म अन्तमा आउँदैछु। अब परमेश्वरको उद्देश्य भनेदेखि चाहिँ मत्ती 28:19 र 20 अनुसार यसलाई हामी भन्छौँ अङ्ग्रेजीमा मेक डिसाइपल्स, अनि नेपालीमा भन्छौँ चेला बनाउनु, चेला बनाउनु। अनि अङ्ग्रेजीमा मिनिस्ट्री, अनि मिनिस्ट्रियल ल्याङ्ग्वेजमा यसलाई हामी इभेन्जलिजम भन्छ, हो कि होइन? इभेन्जलिजम, म यो चर्चको इभेन्जलिस्ट बनिराखेको हुन्छ। डिसाइपलसिप, चेला बनाउने क्रम। किनभने येशूले पनि यो संसारमा घर पनि बनाउनु भएन, गाडी पनि किन्नु भएन, बोलेरो पनि किन्नु भएन, 5 तले बिल्डिङ पनि बनाउनु भएन। येशूले जिन्दगीमा पिताको सेवाकाई गर्नको निम्ति एउटै कुरो मात्रै बनाउनु भएको छ, त्यो चाहिँ हो चेला बनाउनु भएको छ। हालेलुया। अनि त्यही चेलाहरूले संसार उलटपुलट गरे, लिडर्सहरूले उलटपुलट गरेन। हामी बेला बेला चर्चहरूमा गल्ती गर्छौँ, हामी लिडर्स बनाउँछौँ, येशूले चाहिँ चेला बनाउनु भयो। हामीले पनि चेला बनाउनु पर्ने रहेछ मेरो प्रियहरू। त्यही चेलाहरू नै एक दिन लिडर्स हुन्छन्। तर लिडर्स चाहिँ चेला हुन सकेनन् भने त्यो लिडर कहिले पनि हुँदैन, पोलिटिकल लिडर मात्रै भएर जान्छ, झुट बोल्छ कतिपयले। रोड बनाइदिन्छु, रोड बनाइदिन्छु, रोड बनाइदिन्छु, मरिसक्दा पनि रोड बनाउँदैन कतिजनाले है। त्यो चाहिँ त्यो खालको लिडर होइन, हामीले चाहिँ डिसाइपल। हालेलुया। अनि यस्तो मण्डलीहरू चाहिँ, यो उद्देश्यपूर्ण मण्डली चाहिँ, मण्डलीलाई चाहिँ हामीले स्वास्थ्य मण्डलीसँग तुलना गर्छौँ, मेच्योर मण्डली भनेर हामी भन्छौँ। अब यस्तो यो उद्देश्यपूर्ण मण्डलीहरूले चाहिँ उनीहरूको जीवनबाट चाहिँ जहिले हाल्छ, जहिले पनि त्यो मण्डलीले चाहिँ सेन्ड गर्ने काम गर्छ, पठाउने कामहरू गरिराखेको हुन्छ। जब उद्देश्य बुझ्छौँ, चेला बनाउने काम गर्छौँ, चेला बनाउने काम, माया गर्ने काम, युनिटीको कुराहरू आउँछ भनेदेखि चाहिँ हामीले बिस्तारैसँग विश्व बचाउने परमेश्वरको उद्देश्यमा लागि परेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले बिस्तारैसँग मिसनरिजहरू पठाउने गर्छौँ मण्डलीबाट। मेरो प्रियहरू, मण्डलीबाट मिसनरिज पठाउनु भनेको ठुलो मण्डलीले पठाउनुपर्छ भन्ने कुरो छैन। परमेश्वरमा ठुलो हृदय हुनेहरूले नै पठाउँछ। हालेलुया। अनि सेन्डिङ मण्डली नै हेल्दी मण्डली हो। हेल्दी चर्च चाहिँ सेन्डिङ चर्चलाई नै भनिन्छ। यस्तो भएको, यस्तो भएको, यस्तो विभिन्न प्रकारको मण्डली भएकोलाई चाहिँ हेल्दी चर्च भनेर चाहिँ बाइबलमा लेखिएको छैन। हेल्दी चर्च, स्वस्थ मण्डली चाहिँ पठाउने मण्डली अथवा सेन्डिङ मण्डलीलाई नै हेल्दी मण्डली भनेर भनेका छन्। हालेलुया। यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो मण्डलीहरूमा यी उद्देश्यहरू पूर्ण होस् भन्न खातिर नै परमेश्वरले हामीलाई राख्नु भएको छ। लामो भयो, अझै पनि कति यो विषयहरू यो किनभने लामो समय लाग्ने कुराहरू हो, तर यति बुझियो भने पनि धेरै कुरा हुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।